त्यसैले एकमुखे रुद्राक्ष भने महँगो रुद्राक्ष हो। दुई मुखे भनेको शिव र पार्वती हुँदो रहेछ। आज शिवरात्रि पनि भएको भएर पनि जोडिएको छ।
शिव र पार्वती दुई
त्यस तीन मुखे भनेको त्रिदेव हुँदो रहेछ। त्रिदेव भनेको ब्रह्मा विष्णु महेश्वर भनेर भनेको। चार मुखे भनेर भनेको के अरे चार वेदको उदाहरण रहेछ। ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद, चारवटा वेदको फोटो रहेछ। पाँचवटा जुन हजुरहरूले लाउनु भएको छ त्यो चाहिँ नि पञ्चतत्त्वसँग टाँसेको रहेछ। पञ्चतत्त्वको शरीर बन्या हुनाले त्यो पाँचवटा भएको चाहिँ त्यो युजली पाउने त्यो भनेको। त्यस्तै गरी चाहिँ अब छैटौँ सातौँ गर्दै गर्दै 21वटा छ। अब मैले धेरै भनिनँ। यति भनेपछि यहाँहरूलाई के बुझिसक्नुभयो भने त्यसको अर्थ केटाकेटीहरूलाई होमवर्क दिँदाखेरि यस्ता नयाँ कुरा दिन सकिन्छ। यसो भयो भने नलेज जेनेरेटर को हुन्छ? केटाकेटी भयो नि। शिक्षकको काम पनि सजिलो भयो, हजुरको होमवर्क पनि कस्तो हो भने त्यही क्लासको कुरो भएन, नयाँ कुराकानी आयो, अब नयाँ कुरा जोड्नुलाई पाइयो। त्यसपछि अनि पाठ्यक्रम मिलेन भन्नु परेन, पाठ्यक्रमले सन्दर्भसँग जोड्न सक्ने किसिमको कुरा गर्ने भयो। मलाई लाग्छ हजुरहरूलाई मैले त्यति कुरा भनेँ। त्यसपछि अब चाहिँ नि अब एकचोटि विचार गरौँ न, आज शिवजीको दिन भन्छन्, देउता छ कि छैन होला?
देउता छैन। त्यो त विश्वास हुन्छ कि हुनुहुन्न
मैले देखेको छैन सर, विश्वासको कुरा हो।
देखाएको छैन, देखाएको छैन,
हजुर,
देउता हुनुहुन्छ कि हुनुहुन्न
हुन्छ कि हुँदैन?
यो चाहिँ कस्तो भने सर,
हुन्छ।
देख्नु भएको छ
विश्वास हो त्यो।
हजुर।
अब कसैले देखेको होइन, अब आफूले आत्मविश्वास गरेर देउता छ भन्यो भने छ, छैन भन्यो भने छैन।
व्याख्या चाहिँ गर्न सकिन्छ, देख्न चाहिँ मैले देखाएको छ भन्ने।
यहीँनिर हाम्रो बिजोग भयो। हाम्रा केटाकेटीले हामीलाई सोध्छन्, देउता छ कि छैन सर, देउता छ कि छैन म्याम? अब के जवाब दिनु?
छ भन्नु पर्यो, त्यही देउता।
त्यो बिहानै उठेर पुरोहितले कति मजाको कुराकानी भन्दो रहेछ भनेर भन्दाखेरि सूर्य देवता, चन्द्र देवता, पृथ्वी देवता, वायु देवता, अग्नि देवता, अब देवता छ कि छैन के हो?
सबै शक्तिको रूपमा चाहिँ।
के भएको हाम्रो बुद्धि? एकचोटि विचार गरौँ न, हामी त कहाँनिर गएर फस्यौँ, कसले फसायो मैले बुझ्दिनँ। तर हाम्रो केटाकेटीले देउता छ कि छैन भन्यो भने जवाफ दिने हामी के छ र छैनमा। अब हामीले जवाफ के गरी लाउनु पर्ने हो? त्यसो भए छ र छैनको बिचमा केलाई देउता भने यति भने चाहिँ कुरो सकिन्छ। केलाई देउता भने त्यति भने त्यो उसले त के थाहा पाउने? वनस्पति देवता होइन, वायु देवता, अग्नि देवता। सबभन्दा पहिले त अग्नि हो, आगो नै सबभन्दा पहिलो हो, किनभने लाइटबाट म्याटर बन्ने हो भन्ने। अब यो चिन्तन चाहिँ गराइदिनु हो भने मलाई लाग्छ एउटा काम हुन्छ। दोस्रो कुरो भन्छु, भगवान् छ कि छैन? देउता र भगवान् एउटै हो कि भिन्नै हो? अचम्म छ। भग भनेको योनि भने हो। योनिबाट नजन्मेको कोही हुनुहुन्छ? बुद्धकै देशमा छौँ। बुद्धले के भनेका छन्? तिमी नै बुद्ध बन्न सक्छौ, होइन त? अपदीपो भव, आफै दीप बन भनेपछि भगबाट जन्मने जो राम्रो काम गर्छ त्यो भगवान। बुद्ध भगवान, राम भगवान, कृष्ण भगवान, जिजस भगवान, मोहम्मद भगवान हुँदाहुँदै अहिले रजनीशलाई भगवान बनाउन मान्छे कसिएर लागेका छन्, साई बाबालाई भगवान बनाउन चाहिँ लागिरहेछन्। भगवान भनेको बनाइने रहेछ, हुने होइन। बुद्धले कहिले मलाई भगवान भन् भनेर भन्नु। अहिले पनि थेरवादीहरूले बुद्धलाई भगवान मान्दैन, उनलाई महामानव मात्रै भन्छ। महायानीले भगवान बनाए। पर नजानुहोस्, यहाँहरूले याद गर्न सक्नुहुन्छ, नेपालमा माओवादी भनेर भन्ने चाहिँ पार्टी छ। नेमकिपाको अध्यक्षलाई गएर सोध्नु, माओ भनेको वाद होइन, त्यो त विचारधारा मात्रै हो। अब दुईटाको कुस्ती हेर्नु, दुइटै कम्युनिस्ट, एउटाले वाद भन्यो, अर्कोले के भन्यो? विचारधारा मात्रै भन्यो। अब भगवान छ कि छैन भनेर न्यु खोज्नुहुन्छ। हर मान्छे भगवान रहेछ, भगवान हुनको निम्ति तिमीले चाहिँ राम्रो काम गर्नुपर्ने रहेछ भनेपछि केटाकेटीले अब त कुरो मिल्यो। ईश्वर छ कि छैन? अर्को अप्ठ्यारो। केलाई भन्छन् यति मात्रै सोधिदिनु पर्छ, किनभने केटाकेटीहरू अब के किन केलाई कसरी भन्ने खालको भयो भने केटाकेटीहरूको यस्तो कल्चर भएर आएछ अहिले, क्वेसनिङ खालको केटाकेटी। अब हामी चाहिँ के भने पत्याउने कुरा गर्ने भयौँ। पत्याउने कुरा गर्ने शिक्षक, क्वेसन गर्ने विद्यार्थी मिल्छ र? क्वेसन गर्ने उदाहरण मैले कति ठाउँमा भने होला, यहाँहरूलाई पनि भने। बाउआमाले के गरे भने छोरो ठुलो भयो, अब छुट्टै सुत है भनेर हुन्छ भनेर भने, हुन्छ भनेर भनेर चाहिँ छोरो चाहिँ मानेको। भरे बेलुका ओछ्यान लगाइदिनु भयो, आमाले सबै ठिक पारिदिनु भयो। अनि पछि गएर चाहिँ बाबु सुत्नु जा, हुन्छ। 8 वर्ष जाँदैन, 9 वर्ष जाँदैन, 10 वर्ष जाँदैन, नगएपछि फेरि त मामी मामी एउटा कुरा सोधौँ, म त ठुलो भएँ, ल बेग्लै ओछ्यानमा गएर सुत्छु, मामी कहाँ सुत्नुहुन्छ? बच्चाको लजिक हेर्नुहोस् त, बाउसँग सुत्छु भनौँ भनेदेखि अब समातिहाल्नु भयो, होइन त? एक्लै सुत्छु भनेर भन्यो भने हिम्मत छैन। त्यस्तो लजिकल ब्रेनको केटाकेटीलाई हामी इमोसनल्ली मात्रै भनेर हुन्छ, बिलिभ गरेर मात्रै भनेर हुन्छ, अब त कारण दिनु पऱ्यो उसलाई। सकिन्छ त्यसरी?
अलि अप्ठ्यारो हुन्छ, सकिन्छ।
गर्नै पऱ्यो, खोज्नु पऱ्यो। अब भन्नु पऱ्यो के भन्दा नि, ए तिमीले त यो भनेछौ, त्यो बारेमा खोज नि त। त्यस्तै गरेर ईश्वर भनेको प्लस र माइनस भयो, किनभने ईश्वरको काम सृष्टि हो। सृष्टि भनेको प्लस र माइनस नभइकन हुँदैन। लोग्ने मान्छे स्वास्नी मान्छे भने पनि, पोजिटिभ नेगेटिभ भने पनि, प्लस माइनस भने पनि, जे जे भने पनि दुईटा शक्ति नभइकन जन्म दिएन। शिव र पार्वती भने पनि अब थाहा हुन्छ। अब शिवजीसँग जोड्छु। शिव भने के हो साँच्चै? कस्मिक इनर्जी जो चाहिँ नि शान्त भएर बसेको हुन्छ त्यसलाई शिव भन्छ। शिव थियो। अब अनुहार जुन देखाउँछ शिवको, त्यो भनेको सिम्बलिक हो। सिम्बलिक भनेको सिम्बलको इन्टरेक्सन भन्ने त्यो भनेको पर नजानुहोस्, हजुरहरूले देख्नु भएको छ बाटोमा चाहिँ जेब्रा क्रसिङ छ नि, जेब्रा हो त त्यो होइन नि, त्यसले के गरेर जेब्राको जस्तो बनाइदिएर बाटो यहीँबाट काट है भनेर भने हो नि त।
सिम्बल।
त्यो जेब्रा क्रसिङ भनेको सिम्बल हो, जेब्रा होइन। त्यस्तै मूर्त भनेर जुन देखिने भने हो, त्यो भनेको मूर्त बनाएको हो, हो होइन। मूर्तिको चिन्तन धेरै पछि आउँछ। विश्वकर्माले सबभन्दा पहिले मूर्ति बनाएका हुन्। त्यसले विश्वकर्मा पूजा गर्ने जुन इन्जिनियरिङमा उसमा पूजा गर्ने चलन चल्ती छ नि, मूर्तको निम्ति पूजा गर्ने किसिमको चलन चल्ती हो। त्यसो भनेपछि अब त्यो भने के त भनेर हेर्नु हो भने साइन्ससँग जोडेर हेर्नुहोस्, किनभने केटाकेटीले अब फेरि लजिकली कुरा गर्छ, साइन्ससँग त जोड्नु पऱ्यो। शिव भनेको कस्मिक इनर्जी। त्यसो भए अल्बर्ट आइन्स्टाइनले भनेको कुरा याद गर्नुहोस्। अल्बर्ट आइन्स्टाइनले के भन्छन् भने यदि लाइट एकदमै कन्सन्ट्रेटेड भयो भने म्याटरमा परिणत हुन्छ, म्याटर यदि फ्लुइड भयो भनेदेखि लाइटमा बदलिन्छ। म्याटर र लाइट भनेर भनेको एउटैको दुईटा भाग हो। अब हाम्रा पुर्खाको बुद्धिमा सोच्नुहोस्, शिव र पार्वती भएपछि संसारको सृष्टि भयो। शिव भनेको त्यो लाइटको एउटा पार्ट, पार्वती भनेको म्याटर हो, शिव भनेको ऊ हो, इनर्जी हो। अब यसरी जोडिदिनु भयो भने केटाकेटीले के गर्यो भने कल्चर पनि जोड्यो, साइन्स पनि जोड्यो, अल्बर्ट आइन्स्टाइनले के भनेको त्यो पनि खोज्यो। अब खोजेर चाहिँ जोड्यो भनेदेखि त हाम्रो केटाकेटी कस्तो हो भनेदेखि यहाँलाई पनि काम लाग्ने, अन्तलाई पनि काम लाग्ने। त्यही लाइट चाहिँ नि सेतो लाइट भयो भने सरस्वती हो, रातो भयो भने लक्ष्मी हो, कालो भयो भने देवी हो, काली हो। तिनटै ऊर्जा उत्तिकै उपयोगी हो। सेतो उपयोग गर्यो भनेदेखि कस्मिक इनर्जी थाहा हुन्छ, रातो गर्यो भने पैसो कमाउने कुरो थाहा हुन्छ, कालो गर्यो भने पावरको कुरो थाहा हुन्छ। त्यसले पार्वतीलाई काली भनेर भनेको त्यही कारण। अनि यो मन्त्र जुन आउँछ नि, तन्त्र जुन आउँछ नि, मन्त्रको मालिक शिव, तन्त्रको मालिक पार्वती। तन्त्र भनेर भनेको धामी, झाँक्री, बोक्सी, जादु, यो हाम्रा काठमाडौँमा जति पनि मन्दिरहरू छन् ती मन्दिरहरू वा बैतडीको त्रिपुरा सुन्दरी, यी सबै मन्दिरहरू भनेर भनेको तन्त्र विद्यामा आधारित। तन्त्रको स्रष्टा पार्वती हो।
पार्वती कसकी छोरी रे? हिमालकी छोरी। हिमाल भने कहाँको? नेपालको। हाम्रो दशैं हे। अब यसरी केटाकेटीलाई फसाउन सक्नुहुन्छ? हजुरहरूको काम केटाकेटीहरूलाई अब फसाउनुपर्छ, किनभनेदेखि उसलाई पढाउन सक्ने अवस्था तागत हामीसँग छैन। अब उसलाई फसाउने भने खोज्नलाई लाउने हो। ल कसले सक्छ? मैले सक्छु। ल गर यार, प्रेजेन्ट गर्न। कसरी प्रेजेन्ट? जसरी गरिनुहुन्छ। अब ऊ के गर्छ? मक्ख पर्छ, प्रेजेन्ट गर्छ, काम भइहाल्छ। सकिन्छ? त्यसो गर्यो भने साइन्स पनि जोडियो। किन भनेदेखि नि हाम्रो साइन्स र पश्चिमको साइन्समा अलिकति फरक छ। हाम्रो साइन्स चाहिँ नि त्यो इम्बेडेड रहेछ, जोडेको भन्नुहोस् न। अब कसरी जोडिया छ भने सामान्य भाषाबाट हेर्नुहोस्। त्यो भात छोपेको थालमा खानु हुँदैन हो, गाउँघरमा मान्छेले भन्नु याद गर्नुभएको छ?
अँ, खाँदैन खाँदैनौँ सर हामी त फेरि।
के भन्यो? किन नखा?
खोइ थाहा छैन, खाँदैन भन्छ, खाँदैन।
यहीँनिर खुसी के भएन? साइन्स भएन, अब नलेज त भयो है, विज्ञान भएन।
अँ, अँ।
विज्ञान के हो भनेर भन्यो भने अब हजुरले थाहा पाउन सक्नुहुन्छ। रक्सी बनाउने तरिका देख्नुभएको छ? के गर्छौँ?
स्टिम।
कन्डेन्सेसन।
त्यही बाफ चाहिँ तल झरेपछि त रक्सी बन्ने हो, एक पाने बन्ने हो क्या। त्यो रक्सीको मात्रा हुन्छ भने नखा भने। हेर्नुहोस् त कत्रो विजडम कति धेरै टक्क गरेर राखेको छ।
सोच विचार।
त्यसले हाम्रा जुन नलेज विजडमहरू छन् नि त्यो भित्र साइन्स इम्बेडेड छ, पश्चिमको साइन्स छुट्याउँछ। त्यसले हाम्रो निम्ति साइन्स भनेको अर्कै हो, उनको निम्ति साइन्स भनेको अर्कै हो। त टाइम हेज कम कि अब यिनलाई र उनलाई छुट्याउनु भएन,
कन्फ्युजन छ मात्र।
दुईटालाई जोड्नु पर्ने भयो। नजोड्यो भनेदेखि चाहिँ काम हुँदैन। त्यसैले मैले के भने त्यो भनेको मोडर्नाइजेसन र वेस्टर्नाइजेसन भने हो। मोडर्नाइजेसन भनेको आफूसँग भएकोलाई थप्दै जाने, विकास गर्दै जाने। वेस्टर्नाइजेसन भने पश्चिमले जे जे भन्यो त्यही त्यही मान्ने। जस्तो सरोज सरकोमा योग गराउनुहुन्छ कि योगा गराउनुहुन्छ है? ए हो र भने कहिले
योगा हो नि।
अब यहीँनिर योग गराउँछु भन्नुभयो भने नेपाली बुद्धि ल्याउनु भयो, योगा
नेपालीमा योगा, अङ्ग्रेजीले योग। ए योग नेपाली।
योग नै हो नि, योगा होइन।
गराउनुहुन्छ भन्यो भनेदेखि पश्चिमा बुद्धि ल्याउनु भयो।
हो, योग हो।
योगा भनेर भने त होइन नि हाम्रो शब्द।
हो, होइन, योग हो।
योग भनेको जोड्ने भने हो, योगा भनेको अर्थै छैन।
हो।
उसले भन्न जानेन योगा भन्यो, हामी त्यहाँ योगा गरेर आएको ए बाबा
योग, योग हो।
जात्रा भयो क्या, यो जात्राबाट पार कसरी पाउने हो? यसरी सोचिदिनु भयो भने हाम्रो केटाकेटीहरूलाई के हुन्छ भने आफ्नो नलेज पनि आउँछ, पश्चिमले के भन्दो रहेछ डिफ्रेन्स पनि त्यसले थाहा पाउँछ। अर्को हजुरहरूको हिजोको कुराकानीबाट मैले के जोड्न खोजेँ भने अन्त भर्ना नभएका के अरे यो भर्ना नभएका केटाकेटीहरूलाई अब अन्ततिर गए त्यस्तो केटाकेटीलाई के गर्ने होला? पढ्न पाएनन्। पब्लिक स्कुलमा पढ्न पाउने उसको हक हो। हजुरले दिनु भएन भने यहाँहरूले बदमासी गर्नुभयो। अब बदमासी त गर्नु पाइएन, के गर्ने हो? त्यसो भए त्यो केटाकेटीलाई सपोर्ट सिस्टम बनाउन सक्छौँ, अनलाइन सिस्टम सोच्न सक्छौँ। उसलाई चाहिँ त्यो मनमा पिर पर्छ नि, मलाई त भर्नै पाएन मैले त्यहाँ त भन्ने किसिमको जुन मनमा पर्छ नि, त्यो पीडाबाट त उसलाई बचाउनु पर्यो। कसरी बचाउने भनेपछि हजुरले सपोर्ट सिस्टम चाहिँ, म यहाँलाई त्यहाँ ठाउँ दिन त सक्दिनँ, तर मेरो सपोर्ट सिस्टम यो छ, यसको निम्ति चाहिँ यहाँले अनलाइन यसरी जान सक्नुहुन्छ वा कहिलेकाहीँ 7 दिनमा हाम्रो लाइब्रेरीमा आएर पढ्न सक्नुहुन्छ। केही भनिदिनु हो भने त उसले त्यहाँ पढ्न नपाए पनि सुविधा पायो। सकिन्छ? गरौँ। अर्को चाहिँ नि शिक्षकहरू अपडेट हुनुपर्ने जरुरी हो। अब मलाई थाहा छैन, मेयर साहब हुनुहुन्छ, हजुर शिक्षकहरूलाई अपडेट गर्नु पर्यो। हजुर यो त बोधो शिक्षक भयो क्या, यस्तो भुत्ते शिक्षकले चलाख विद्यार्थीलाई सिकाउन सकिन्छ? किनभने हजुरहरूलाई थाहा छ जेनेटिक इन्जिनियरिङले के भन्दो रहेछ भनेर भन्ने हर पुस्ता अर्कोभन्दा बेटर हुन्छ, त्यही होइन? हाम्रा बाबुआमाले भनेको जन्मदिएका 3 पात भनेर गाली गरे नि, त्यो भनेर त्यही त हो नि, होइन र? जन्मदिएका 3 पात भनेर भनेर त के भने जेनेटिक इन्जिनियरिङले भनेको 20% प्लस 20% प्लसको जुन चिन्तन छ नि, त्यो चिन्तन भने त हो रहेछ।
अब त्यो 3 पातलाई पढाउनलाई पुराना पातले सक्ला? कसरी अपडेट गर्ने? दुईवटा काम गर्न सकिन्छ कि एउटा बाबुरामलाई भनौँ, अब तपाईँहरूले चाहिँ शिक्षकहरूलाई अपडेट गर्ने एउटा एप बनाउन सक्नुहुन्छ?
हामीले चाहिँ अनलाइन सिस्टममा दुई खालको प्रयोग गरेका छौँ। उहाँहरूले प्रयोग गर्ने गरी अब प्रत्येक वर्ष लगभग 4-5 लाख 4-5 लाखको हामीले त्यो सफ्टवेयर बनाएर उहाँहरूले खोजेका सामानहरू भरसक चाहिँ एकीकृत गरेर उहाँहरूले चाहे जस्तो क्लासहरू सबै त्यहाँ एकै ठाउँमा राखिदिएका छौँ र हामीलाई त्यो चाहिँ उहाँहरूले जति त्यसलाई खेलाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ अनलाइन।
के हजुरले उपयोग गर्नुभएको छ?
अब हाम्रो दुईवटा स्कुलले अलिक बढी प्रयोग गरेको देखिएछ। हाम्रो चाहिँ जालुपारा सरस्वतीले, उहाँहरूले केही भन्नुहुन्छ यसबारेमा?
ल त ल सुनाऊ।
तपाईँहरूले इ लर्निङको कुराहरू
इ लर्निङमा हाम्रो म्याथ, साइन्स, इङ्ग्लिसलाई चाहिँ अलिकति त्यो इनिमा पब्लिकेसनको त्यसमा भएका मेटेरियलहरू खोजेर
अलिक ठुलो आवाजमा।
म्याथ, साइन्स र इङ्ग्लिसका लर्निङको पोर्टलहरू, त्यहाँ भएका पोर्टलहरू विद्यार्थीलाई देखाउने गराउने त्यस्तो कामहरू गरिरहेको छ।
मैले चाहिँ शिक्षकहरूलाई अपडेट गर्ने भन्ने बारेमा खोजेँ।
सोसल पनि हो सर त्यसमा।
मैले खोजेको कस्तो भनेदेखि नि, फेसबुकमा एउटा एउटा आउँछ नि, जस्तो अहिले समाचार आउँछ नि त, समाचार त्यो नचलायो टुक्क टुक्क गरेर आउँछ नि, आज फलाना ठाउँमा यो भयो, मौसम अहिले यो हुँदैछ, वा प्रधानमन्त्रीले अब प्राइभेट स्कुल के अरे उसमा गुठीमा जाँदैनन् भनिदिनु भयो, जुन किसिमको कुरो गरिन्छ नि, 52% भन्दा कम रिजल्ट ल्याउने शिक्षकहरूलाई तलब थपिँदैन भनिदिनु भयो नि उसलाई उहाँले।
परीक्षा पनि छ, परीक्षालाई पनि।
48% रिजल्ट ल्याउने तलब थप्ने भन्ने, किन थप्ने भन्ने कुरा।
किन थप्ने? अब त्यो कुरा टुक्क टुक्क आउने क्या, त्यो स्टाइललाई उपयोग गरेर हाम्रो टिचरलाई सानो सानो क्लिउ क्या, टक्क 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 क्लिउ प्रत्येक दिन आउने किसिमको बन्दोबस्त मिलाउन सकिन्छ।
अनि त्यस्तो हुने गरी चाहिँ उहाँहरूलाई चाहिने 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 थप्दै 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 त्यो अपडेट पनि गर्नुहुन्छ उहाँहरू, त्यो गर्ने थप्ने हिसाबले हामीलाई त त्यही हो। तर उहाँहरूले माग गरे अनुसार चाहिँ त्यसलाई कन्डेन्स गराउँदै थोरै सामग्री जस्तो क्वेसन पनि त्यसोबाट लिन सकिने क्वेसनहरू विद्यार्थीले पनि त्यसलाई एप चलायो भने विद्यार्थीले आफूलाई आफैलाई जाँच्न पनि सक्छ।
ठिक हो,
अनि अहिले स्मार्ट बोर्ड छ, हामीले सिधै सबै इन्टरनेट भयो हुनाले स्मार्ट बोर्ड लगभग लगभग धेरै जसो विद्यालयमा स्मार्ट बोर्ड नभएको विद्यालय त कुनै पनि हुनुहुन्न। तर अब सबै पुरा गर्ने छ, यसपालि पनि बजेट छ। प्रत्येक वर्ष हामीले चाहिँ एकै वर्ष त सकिन्न, प्रत्येक वर्ष चाहिँ थप्दै गएको छौँ। अहिले उहाँहरूले चलाउन जानिसक्नुभयो धेरै टिचरहरू, हामीले तालिम त दिएनौँ, तर ती प्रशिक्षकहरू ट्रेनरहरू चाहिँ इ लर्निङका साथीहरूलाई चाहिँ यो प्रयोग गर्न लाउनुहोस् भनेर त्यसरी उहाँहरूलाई गरायौँ।
ठिक गर्नुभयो, असाध्यै ठिक गर्नुभयो। विनिता रञ्जितले गरेको ठ्याक्कै त्यही हो, पञ्चकन्या स्कुल। तालिम सालिम कसैले दिए होइन, के त तालिम, मोबाइल चलाउनु तालिम नजाने, स्मार्ट बोर्ड चलाउनु तालिम चलाउनु लु गर भनेर चाहिँ बिग्रियो
पहिले गाह्रो मान्नुभएको थियो, कसरी चलाउने के गर्ने भन्नुभएको थियो, अब सिक्नु।
त्यो कारण छ। कारण के भने बिग्रिहाल्यो भने त गाली खाइन्छ भन्ने डर पनि छ।
होइन, युट्युबमा हेर्दै सबैजना सँगै बस्दै खोल्दै गऱ्यौँ, अनि युट्युबबाट सबै कुरा दिएको रहेछ, अनि कसैलाई केही चाहिँदै चाहिँदैन।
ठिक छ, किनभने अब धकेल्ने ठाउँ नै त्यही हो।
हामीले चाहिँ त्यही गरे हो। अँ,
होइन, फेरि त्यति मात्रै हो र सर, त्यही बच्चालाई गाली गर्छौँ, स्मार्ट बोर्ड खोल्नलाई त्यसैले बोलाउनु पर्छ। लौ बाबु आएर दिदीलाई त भनेपछि आइहाल्छ तपाईँको।
किन भनेर चाहिँ किन यहाँहरूले बुझिसक्नुभयो, किन भनेर भन्दाखेरि चाहिँ नि त्यो गर्ने काम कसले गर्यो भने आमा पार्टीले। बच्चाले भात खाएन भने के गर्ने रे? मोबाइल दियो होइन। अनि बच्चा भात खान नखाँदाखेरि मोबाइल पाएको केटाकेटीले मोबाइल चलाउनु जान्दैन, खतरा रहेछ। अनि मोबाइल बन्द भन्न पाइयो? पाइएन। अब यस्तो गरिदिनु भयो भनेदेखि अनि त्यसै त्यसले केटाकेटीहरूले के गर्छ भने, मैले आशा गरेको के हो भने प्रत्येक दिन नयाँ नयाँ ज्ञान, सिप, प्रविधि, तिनवटा कुराकानीमा जोडौँ न। ज्ञान के दिने, सिप के दिने, प्रविधिको कुराकानी के सिकाउने, यो तिनवटा कुरा चाहिँ नि टिचरलाई प्रत्येक दिन नयाँ नयाँ आज के आयो हँ भन्ने खालको बनाउँ न। के छ मेरो साहब, दुई चार पैसा खर्च गर्नु पऱ्यो भने सकिएला? के छ कुमार बाबु, इन्जिनियरहरू चाहिँ अब मनोहरजी, अब दुईजना इन्जिनियर हुनुहुन्छ, के छ सम्भव छ?
यो धेरै खर्च लाग्ने
अनि के के उहाँहरूलाई चाहिने मेटेरियल भयो भने मैले पनि त्यो हाम्रो ग्रुप छ, हाम्रो भाइबर ग्रुप छ, त्यसमा राखिदिइरहेकै हुन्छु।
गरौँ।
सबैले फरवर्ड गर्नु भइहाल्यो।
त्यो कसै कसैका प्रविज्ञ गृहमिका उसका कसैका कुराहरू आयो भने मैले त्यहीँ उहाँहरूलाई त्यसलाई चाहिँ
सर, बाबुराम सर, एउटा स्लोगन दिनका दिन तयार गर्ने, सबैलाई फरवर्ड गर्ने, तयार लाएर अनि सकिहाल्छ नि सकिन्छ।
भाइबर ग्रुपमा।
गरौँ न।
भाइबर चाहिँ कुनै समय 3 महिना पछि फेरि त्यो मेटिँदै जाने रहेछ। त्यो समस्या चाहिँ अब साथीहरूले थाहा पाउनु, आफू कोही कोही थाहा पाएकाले अगाडि डाउनलोड गर्नुहुन्छ, नथाहा पाएकाले अब फेरि पठाइदिनु पऱ्यो भनेर फेरि भन्नुहुन्छ।
ठिक छ। त्यसो भएदेखि चाहिँ भाइबरमा के राख्नुहुन्छ, भाइबर मेसेन्जरमा के राख्नुहुन्छ? नत्र त हाम्रो साथीहरू कहिलेकाहीँ के राखिदिनु हुँदो रहेछ फेसबुकमा, म ससुराली गएर आउँदै गरेको अवस्था, म चाहिँ माइत जाँदाखेरि ओह्रालो झर्दै गरेको अवस्था भनेर
त्यस्तो त्यो ग्रुपमा गर्न पाइन्न पनि भनेका छौँ, आफ्नो प्रचार प्रसार गर्न पाइन्न।
पाइँदैन, ठिक नत्र त अर्को आपत भयो क्या। त्यो युज त भयो, तर चाहिँ कस्तो भने हामीले खोजेको एजुकेसनले युजमा भएन, इन्फर्मेसन ठिकै हो।
त्यस्तो त छैन सर, त्यस्तो त हुँदैन त्यो ग्रुपमा।
त्यसो भए त्यसरी अपडेट गर्ने डिजाइन एउटा चाहिँ सोचौँ।
अँ।
मैले चाहिँ यहाँहरूसँग त्यो अनुरोध गरेँ। त्यो भयो भने म जस्ता भगियाहरू हुन्छन् नि, उसले गएर के भन्छ, ल टोखाले यो गरिसक्यो, तँ के हेरेर बसिरहेको छस्, मेरो काम त पहिले झ्याम्मा हिर्काउने हो, अनिखेरि बुद्धि सिकाउने हो, त्यो के हेरेर बसिरहेको र त्यहाँ चाहिँ गर्नु भने तपाईँको छैन पैसा छैन भनिदिएपछि त गरिहाल्छ कि। त्यसले मलाई लाग्छ हजुरहरूले त्यो काम गर्न सक्नुहुन्छ भनेर भने मैले। अर्को चाहिँ के भन्न खोजेँ भने हिजोकै तरिकाबाट कमजोर केटाकेटीहरूलाई पढाउनु कसरी गर्छ? केटाकेटी कमजोर हुन्छ कि हुँदैन? यहाँ थ्री इडियट्स हेर्नु भएको छ नि फिल्म,
सबैले हेर्नुभयो,
हेरेको छ।
के रहेछ अबको केटाकेटी स्पेसलाइज भयो क्या। अहिलेको केटाकेटी हिजोको जस्तो जनरल केटाकेटी होइन। बाबुआमाले पनि मत्याएका छन्, एकदमै थोरै छन्, त्यसले गर्दाखेरि बाबुआमाले पनि मत्या छन्। त्यो मातिएको केटाकेटीले चाहिँ के गर्दो रहेछ, मलाई मन पर्दैन भनिदिँदो रहेछ। त्यो मन नपर्ने मान्छेलाई के गरी पढ्ने बढाउने हो?
जे मनपर्छ त्यही गर।
त्यहीँबाट जोड्नुपर्ने हो। त्यसपछि हामीसँग दुईवटा बाटो, अब मैले दुईवटा बाटो भने, एउटा बाटो उसकै एरियामा अगाडि बढ्न लाउने, खेलमा मनपर्छ त्यसो बेला खेलमै तिमी चाहिँ नेतृत्व गर्दै जाऊ, तिमी गर।
विविधता ल्याउनु पऱ्यो।
किनभने नि अहिले एउटा नलेज के छ युरोपतिरको चलन चल्ती, विशेष गरी नर्वे फिनल्यान्डतिर, एभ्री चाइल्ड is special भनेर भन्छ। अब हामी चाहिँ के गर्छौँ, फर्स्ट आउनेलाई पुरस्कार, हामीले गरे अपराध हो त्यो। अब के हो भने फर्स्ट आउनेलाई पुरस्कार, सेकेन्ड थर्ड आउने के भयो, मैले त पाइनँ भन्ने भयो। एभ्री चाइल्ड is special भनेपछि त उसले के गर्छ भनेर भन्ने भयो। कोही नाच्न जान्ला, कोही गाउन जान्ला, कोही नयाँ सिर्जना गर्ला, कोही चाहिँ अब क्यारिकेचर गर्ला, कोही चाहिँ के गर्ला। त्यो एरियामा एउटा पाटोबाट लैजाउँ। त्यसको निम्ति उपाय के हुन्छ भने केटाकेटीहरूको प्रोफाइल बनाइदिनु पऱ्यो। प्रोफाइल हजुरहरूसँग छ, प्रोफाइलमा कसको के तागत छ भनेर लेखा छ, छ त लेख्नु, केही गाह्रो छ त्यसमा? यो विद्यार्थीको यो तागत छ, त्यति लेखिदिनु भयो भने त्यही तागतको आधारमा छोटो अवधिको ट्रेनिङको निम्ति डिजाइन बनाउन सक्छौँ। त्यही तागतको निम्ति केटाकेटीहरूलाई फलानु युट्युबमा यो चाहिँ आएको छ हेरै भनेर भनेर ग्रुप बनाइदिन सक्छौँ। केटाकेटीले आफ्नै ग्रुप बनाउँछन्, त्यही ग्रुपमा हेर्छन्, बस कुरो मिल्यो। केही गाह्रो छैन के, सकिहाल्छ त्यसो गर्न। त्यसपछि अर्को बाटो पनि आयो। त्यसपछि अर्को बाटो के हो भने कहिलेकाहीँ पढ्ने भनेको र यो खेल्ने भनेको एउटै कुरो हो के। पढ्ने र खेल्ने भनेको कुनै नौलो होइन। खेल्दा के गर्छ केटाकेटीले, उफ्रिँदा उफ्रिँदा पसिना आयो बेसरी, बुझेँ पसिना किन आउँछ,
गर्मी हुन्छ, गर्मी भएपछि त्यसलाई ताप सेलाउनको लागि मासुहरू चल्लिन्छ, कन्ट्र्याक्सन हुन्छ।
गर्मी किन हुन्छ? त्यसो भए साइन्स पढ्यो त्यसले, कति मजाको कुरो ल्याइदिनु भयो होइन डाक्टर साहब?
त्यसपछि
ए होइन, यसरी सोच्नुहोस् न, यो खालको हिसाबले केटाकेटीहरूलाई चाहिँ पढ्ने भनेको त त्यो पनि हो रहेछ भाइ। उफ्रिँदा पनि मैले साइन्स पढिरहेको छु, माथितिर उफ्रियो तलतिर झऱ्यो, किन हो? गुरुत्व।
गुरुत्वाकर्षण
कति उफ्रिन्छ मान्छे
जति तल धकेल्न सक्छ त्यति माथि गर्छ।
शक्ति जति
भनेपछि त विचार गर्नु नि। त्यो उसले त के गर्ने रहेछ भने साइन्स पनि पढ्ने रहेछ, म्याथ पनि पढ्ने रहेछ। साइन्स र म्याथ तिमीले यहाँनिर पढिसक्यौ नि भनिदियो भने के हुन्छ?
खुसी लाग्छ।
ऊ पनि खुसी, हजुरलाई पनि सजिलो। अब त्यो पाठमा लगेर जोड भनेर भनेर भनिदिएपछि ऊ पनि काम गरिरहेको छ। सकिन्छ त्यसो गर्न? मैले दुईवटा बाटो भने, एउटा स्पेसल ग्रुपलाई स्पेसल ट्रेनिङको कुराकानी गरेँ, दोस्रो चाहिँ के हो भने उसले जानेको कुरालाई यतातिर लगेर जोडौँ भनेर भने।
किनभने अहिले जुन पाठ्यक्रम विकास केन्द्रले गरिरहेको हो, त्यो गरिरहेकोमा नम्बर दिने जुन भनिरहेछ, म नारायण श्रेष्ठसँग कुराकानी गरिरहेको थिएँ, ल बाबु तपाईँ चाहिँ सोच्नुहोस् भनेर उसले चाहिँ नि त्यो बारी खन्यो 5 नम्बर भन्यो भने त मेरो शिक्षकले अपराधै गर्छ, किनभने मेरो शिक्षक साह्रै ज्ञानी छ, कोभिडको बेला देखिसकेका छौँ हामीले दशा, होइन? अनि त यो नीति नै खराब छ, यो उदार कक्षोन्नतिले ध्वस्त बनायो, यो नीति यस्तो बेसरी गाली गरिरहेछ। त्यो सक्षमताको कुरो त उसले बुझेकै छैन। यति भएपछि मात्रै भन्या हो नि। त्यसो भए एउटा काम गर्न सक्छौँ, सक्षमतामा आधारित विद्यार्थीहरूले आफूले आफूलाई जाँच्ने टेस्ट बनाइदिने हो। के छ, के गर्न सकिन्छ बारम?
सकिन्छ। त्यो त हाम्रो पाठ्यक्रममै अहिले सक्षमतामा आधारित भनिरहेको छौँ।
कति मजा छ। म पनि बल गरिरहेको छु, पाठ्यक्रम विकास केन्द्रसँग पनि बल गरिरहेको छु, शिक्षा मन्त्रीलाई पनि भनेको थिएँ, अब के गर्छन् उनले अब थाहा छैन। तर मैले चाहिँ आशा कसरी गरेँ भन्नु भनेदेखि सक्षमतामा आधारित उसबाट प्रश्नहरू बनाऊँ। प्रश्न हाम्रै साथीले बनाउनुहुन्छ, यिनी साथीसँग तागत छ त, होइन र? अब साथीहरूको ग्रुप बनाइदिउँ, ग्रुपले के गर्छ, प्रश्न बनाउँछ, त्यो प्रश्नलाई काटछाँट पारौँ, परीक्षा बोर्डलाई पनि जोडौँ, पाठ्यक्रम विकास केन्द्रलाई जोडौँ, टोखाले चाहिँ लिड लिउँ। त्यसो भयो भनेदेखि के भयो भने विद्यार्थीले आफ्नै मेरो त यति पो आएछ, म त साइन्समा यहाँनिर खत्तम रहेछु नि, म त म्याथमा यहाँनिर खत्तम रहेछु, एउटा त्यो तरिका हो सब्जेक्ट स्पेसिफिक, त्यो अलि टाइम लाग्ला। हामीले अहिले गर्न सक्ने क्लास स्पेसिफिक हो, ग्रेड स्पेसिफिक भनौँ न। 3 क्लासको केटाकेटीको न्यूनतम यति सक्षमता हुनुपर्छ भनेर त्यहाँ लेखिदिएको छ। त्यो न्यूनतम सक्षमतामा बेस गरेर टुल्स बनाइदियौँ भनेदेखि के सजिलो हो शिक्षकलाई भने विद्यार्थीले चाहिँ मैले यो चाहिँ बुझिनँ भन्न आउँछ, बुझेको कुरा उसले गरिहाल्छ। अनि पछि हामीले के भन्नु परेन, सरकारको नीति खतम छ भन्नु परेन हामीलाई।
तर अहिले पनि हाम्रो चाहिँ पोर्टफोलियो बनाएर 1 2 1 2 3लाई प्रत्येक विद्यार्थीलाई पोर्टफोलियो पुग्ने गरी उसका चाहिँ इन्डिकेटर बनाइदिएछ। प्रत्येक विषयको इन्डिकेटर के के गर्नुपर्छ। सामाजिक विषय भयो भने बाबुआमाको नाम भन्न होला एक कक्षामा, अब आफ्नो बाबुआमा आफ्नो गाउँठाउँको गाउँको गाउँपालिकाको अथवा नगरपालिकाको नाम भन्न भन्ने छ। त्यो भन्न जाने हो भने आफूले जे जे इन्डिकेटर उसले आफैले गर्यो भने विद्यार्थी आफैले आफैलाई पनि जाँच्न सक्छ।
मैले चाहिँ कस्तो आशा गरेँ भने म चाहिँ कसरी सोचिरहेको छु भनेदेखि त्यो विद्यार्थीले मोबाइलमा हेर्न पाओस् न, उसले मोबाइलमा उसले चाहिँ अँ यो पो रहेछ त, कम्प्युटरमा गएर खुर्र गएर चाहिँ हेर्न पाओस् न उसले, त्यो कम्प्युटरमा हेरोस् त उसले। त्यसपछि गएर टेक्स्ट पनि दिउँ, कम्प्युटर पनि दिउँ, दुइटै कुराकानी गरिदियो भने त केटाकेटीलाई के मजा भयो भने मैले त यस्तो पाएँ नि, ल यति नम्बर आएछ, अब के गर्ने भन्ने बाँकी छ। मलाई थाहा छैन, शिक्षक स्वमूल्याङ्कन फारम यहाँले हेर्नुहोस्, हेर्नु त्यो शिक्षक स्वमूल्याङ्कन फारम बनाउने चाहिँ नि हामी नै हो। शिक्षक महासङ्घका साथीहरू, त्यसमा कमला तुलाधर हुनुहुन्थ्यो र त्यसपछि गएर चाहिँ लक्ष्मी किशोर सुवेदी हुनुहुन्थ्यो, परीक्षा बोर्डको डाक्टर महाश्रम शर्मा, म र त्यसपछि गएर चाहिँ नि ऊ टिका भट्टराई। यति हामी 5जना मान्छेहरू मिलेर आइडिया बनाएर त्यसलाई चाहिँ नि अब मैले क्वेसन बनाएँ, टिकाजीले त्यसलाई चाहिँ फर्मेटमा उ गर्नुभयो, हजुरहरूले चाहिँ त्यसलाई के अरे डाउनलोड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यो शिक्षक पत्रिकाको छ नि, शिक्षक मासिक.com हेर्न सक्नुहुन्छ है। त्यसरी हेरौँ। त्यसो भएपछि के हुन्छ भने हजुर
परीक्षा बोर्डको वेबसाइटमा पनि छ, परीक्षा बोर्डकै वेबसाइटमा पनि छ।
एनइबीको वेबसाइटमा छ। तर हामी शिक्षक मासिक चाहिँ सबै विद्यालयलाई हामीले किनेर बाँड्ने, प्रत्येक महिना हामीले उहाँहरूलाई दिन्छ यो चाहिँ।
छ
त्यो शिक्षक मासिक.com हेर्नुभयो भने हजुरहरूले चाहिँ के पाउन सक्नुहुन्छ भने त्यो स्वमूल्याङ्कन फारम पाउनुहुन्छ। अनि कहाँनिर मेरो स्ट्रेन्थ रहेछ फुर्ती, कहाँनिर म कमजोर रहेछु सिकौँ, अपडेट भयो। त्यस्तै विद्यार्थीमा पनि त्यो स्टाइलको चाहिँ चिज बन्न सकिन्छ भन्ने मैले आशा गरेँ।
तर हाम्रो चाहिँ ई कपी छ, ई कपी वेबसाइटमा राख्नलाई चाहिँ त्यति गाह्रो छैन। हामीले बनाएकै हामीले त्यही प्रिन्ट गरेर दिएको हो, त्यही वेबसाइटमा राखिदियो भने राखिदियो।
राखिदिउँ न, किनभने नि अब त्यसलाई बरु औँली राख्नु, स्क्रोल गर्ने हुन्छ नि, स्क्रोल गर्ने डिजाइन गरिदिउँ। स्क्रोल गरिदिएपछि त के भयो भने जोसुकैलाई भयो नि इन्टरनेसनल आउँछ कि, किनभने टोकाहरूले थाहा पाउनु पर्ने होइन र, थाहा पाओस् न, हामी मात्रै होइन नि त। त्यो ढङ्गलाई गर्न सकिन्छ भनेर भन्न खोजेको। अर्को निजी विद्यालयसँग सहकार्य। वास्तवमा अब निजी मुर्दाबाद जिन्दाबाद गर्ने दिन गए, अब त्यो दिन किन गयो भने हिजो मात्रै नै प्रधानमन्त्रीले के भन्नुभयो यहाँहरूले हेर्नु होला, निजी गुठीमा पनि जाँदैन, त्यो सिद्धिँदा पनि सिद्धिँदैन, बस्छन्। किनभने सबैलाई थाहा छ पार्टी पार्टीको आफ्नो आफ्नो निजी स्कुल छ, कसलाई बन्द गर्ने नि। यो पनि थाहा छ। शिव सापकोटा जो शिक्षा मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, सहसचिव, उहाँले के भन्नुभयो भने 34% केटाकेटीहरू निजीमा गए भनेर भाषण ठोक्नुभयो। मैले त 28 मात्रै भनेको थिएँ, उहाँले 34 भनिदिनु भयो। थाहा छैन अब के हो। अब भनेपछि त्यो 34% मान्छे त्यहाँ आइदियो भने के गर्ने हो? स्कुलमा सकिन्छ थाम्न? यथार्थ त्यति कडा हो। त्यसो भए एउटा काम गरौँ न, निजीलाई पनि सँगै राख्ने किसिमको डिजाइन बनाउँ न त। निजीले कतिवटा स्कुलसँग सहकार्य गर्नुपर्ने, विद्यार्थीको एक्सचेन्ज कसरी हो, टिचरको एक्सचेन्ज कसरी हो, लाइब्रेरीको एक्सचेन्ज कसरी हो, ल्याबको एक्सचेन्ज कसरी हो, प्यारेन्ट्सको एक्सचेन्ज कसरी हो, एसएमसीको एक्सचेन्ज कसरी हो, गरौँ न। केही गाह्रो छ? डिजाइन खोज्नु पऱ्यो भने हजुरकै नजिक बुढानीलकण्ठ नगरपालिकामा छ, उहाँले सुरु गरिसक्नु भएको छ।
तर यसमा अलिक गाह्रो होला, किन भन्दाखेरि उद्देश्य फरक छ।
किन छैन नि? पाठ्यक्रम एउटै हो, पाठ्यपुस्तक एउटै हो, उनीहरूले थप गरे, हाम्रो थप छैन, त्यति हो।
विद्यार्थीको लागि उद्देश्य त एउटा हो, एउटै हो, तर संस्थाको उद्देश्य अरू फरक भयो।
किन
किन भन्दाखेरि एउटा पैसामुखी भयो, नाफामुखी भयो, एउटा चाहिँ
नाइ भन्नुपर्ने कुरै भएन। नाफामुखीले पैसा कमाउने हो, अरू सेवामुखीले सेवा गर्ने हो,
त्यसमा चाहिँ तालमेल कसरी मिल्छ भन्ने।
मिलाउने हुन्छ। त्यही पोइन्ट अफ कमनालिटी के रहेछ, फरक के रहेछ। उदाहरण दिन्छु म चाहिँ नि दैलेखमा गएको थिएँ। दैलेखमा जाँदाखेरि चाहिँ नि रातो बङ्गलाको विद्यार्थीहरू गए 12 क्लासको। अनि 12 क्लासको विद्यार्थीहरू गइसकेपछि 11 12 कति गर्नु केटाकेटीहरू गएपछि अनिखेर त्यहाँबाट चाहिँ तिमीहरू के देख्यौ? ए यो पनि खत्तम, त्यो पनि खत्तम, मैले खत्तम बाहेक के पनि देखेन। मैले हो र भने हो, राम्रो चाहिँ के देख्यौ भनेको केटाकेटीहरूले के भन्यो भनेदेखि हाम्रोमा त एउटा एउटा मान्छे बस्नुपर्ने, वरिपट्टि छ भने not touch, don't touch me, हामी त त्यस्तो हुन्छौँ। यिनीहरू त छवटा मान्छेहरू एउटै बेन्चमा बस्दा रहेछन्, ओर्तिर सर्नु यार, ओर्तिर जान यसो, उसले चिमट्यो क्या मलाई, कस्तो मजा, यो त मजा पो रहेछ। हेर्नु न, खाजा खाने बेलामा हामी त आफ्नो टिफिन क्यारियर लिएर बस्छौँ, उनीहरू चाहिँ के गर्दा रहेछन्, चट्ट गरे एक ठाउँमा राखे, तँ पनि खा त, तेरो कस्तो छ खै, मेरोले कस्तो मजा उनीहरूको। त्यो विकासे चल्ला जस्ता भयो क्या हाम्रो प्राइभेट स्कुलको केटाकेटी। ती विकासे चल्लालाई लोकलसँग मिलाउनु मिलेन, गिरिराज बनाउने भन्नु न, गिरिराज त बनाउनु मिल्छ नि होइन र? अब मिल्यो
अर्को जेनेरेसनमा चाहिँ आउला नि फेरि गिरिराज बन्यो भने फेरि।
तर बनाउने कार्यक्रम पनि राखेको हामी विद्यालय र निजी विद्यालय र सामुदायिक विद्यालय सहकार्य भनेर बजेट त राख्यौँ, तर त्यो टेक्निकली शिक्षकहरू अब उनीहरू उहाँहरू चाहिँ हाम्रामा आएर पढाउने, हाम्रा शिक्षकहरू चाहिँ त्यहाँ गएर पढाउने भनेर भन्यौँ।
गिरिराज भनेको कुखुराको गिरिराज भनेको मान्छे गिरिराज
तर चाहिँ त्यो हाम्रा शिक्षक साथीहरूले पनि त्यहाँ बोर्डिङमा गएर पढाउने अथवा उताका विद्यार्थीहरू पनि यतामा आएका त्यति इन्टरटेन चाहिँ गर्नु भएन। हामीले बजेट चाहिँ 2 वर्ष चाहिँ सामाजिक होइन उहाँलाई गएको बापत चाहिँ त्यो सिक्न गएको हो नि, विद्यालयमा गएर उहाँले पढाउनु बोर्डिङ स्कुलमा पढाउनु भयो भने त उहाँ धेरै भेराइटीका विद्यार्थीहरूले उहाँहरूले सिकाएको हुन्छ, कहाँबाट कहाँ जाने हो, टाढा पनि हुन्छ भनेर हामीले सामान्य भत्ता पनि राख्ने गरी चाहिँ त्यो चाहिँ सामाजिक साझेदारीको लागि राखेको थियौँ बजेट।
बजेटै चाहिँदैन, नजिक नजिकको स्कुललाई जोइन गरिदिउँ न।
तर त्यसलाई चाहिँ एक्सनमा जान सकिएन। अहिले फेरि कस्तो छ भने हाम्रो एउटा विद्यालय अहिले यही पनि 17 देखि 18 हो हाम्रो पर्सेन्टेज भनेको सामुदायिक विद्यालयको। अरू हजुरले चाहिँ त्यो 34 मात्रै भन्नु हो नि, हाम्रोमा त 81-82% चाहिँ संस्थागत विद्यालयमा छन्, संस्थागत विद्यालयमा विद्यार्थी छन्।
Not a joke, not a joke एकदमै। अब यो त अपराधै गरिसकियो। अपराध के गरिसकियो भनेदेखि अब पोलराइजेसन यति धेरै हुने भयो, प्राइभेटमा पढ्नेहरू विकासे, हामी चाहिँ लोकल हुने भयौँ। लोकलको दिन त आउला बिस्तारै।
हाम्रो टोखामा त झन्डै झन्डै हामी त त्यही 9% त हो नि सामुदायिक विद्यालयले ओगट्ने भनेर सर। झन्डै 100को हाराहारीमा टोटल स्कुल छौँ हामी। सामुदायिक स्कुलहरू 9वटा छौँ भने त पर्सेन्टेजको हिसाबले सङ्ख्यामा हेर्ने हो भने 9% त ओगटेका छौँ नि हामीले।
ठिकै भन्नुभयो।
तर त्यस्तो होइन,
अब के
होइन, अब
पर्सेन्ट त
गर्नु भनेदेखि नि,
मोटामोटी कुरा गर्दाखेरि भन्नु पऱ्यो
तर के सर
किन त्यसो भने भनेदेखि नि
भने।
सुन्नु न
केटाकेटीहरू निजीमा पढ्ने केटाकेटीहरूको प्रब्लम के हो भने उनीहरूले जान्दैन कि।
सर, यस्तो नि भयो कि यो चाहिँ तपाईँ अस्ति राइनस जानुभएको थियो नि त, त्यति बेला हामीले उहाँ गरेका थियौँ कि प्रहरू पनि पालै पालो विद्यालयमा बैठक पनि प्रत्येक विद्यालयमा बस्ने, अनि त्यो विद्यालयको कमी कमजोरीहरू पनि फिडब्याक दिने, अनि संस्थागत विद्यालयको शिक्षकहरू सामुदायिकमा पढाउने र सामुदायिकको संस्थागतमा जाने भन्ने पनि भयो। हामी गयौँ पनि। तर संस्थागत विद्यालयले के भन्नुभयो भने तपाईँहरूको विद्यालयमा टिचर 10 बजे बल्ल बल्ल आइपुग्नुहुन्छ, हामी कहाँ 9 बजेदेखि आएर तयार गर्नुपर्छ, अनि उहाँहरू टाइममै आइपुग्नुहुन्न। अब हाम्रो क्यापेबल पनि त्यहाँ गएपछि त गिर्यो, तपाईँहरूले पढाएका हाम्रो बच्चाले हुँदै हुँदैन, किनकि हाम्रो त अपडेट भएर आएको हुन्छ टिचर। त्यसैले कस्तो गाह्रो हुन्छ हो त नि, कस्तो गाह्रो हुँदो रहेछ।
त्यसो भने चाहिँ हामीलाई गाली गरे त हेर्नु त कति नराम्रो छ।
अब हामी
गाली गरे मित्रहरूले,
त्यही बोर्डिङका सरहरूले चाहिँ उहाँहरूले भरिवाना यस्तो सामुदायिक विद्यालयका पढाउन लाएर यत्रो पैसा 27,000 पैसा तिराएर विद्यार्थी पढाएको छ, उही सामुदायिक विद्यालयको शिक्षकलाई ल्याएर पढाउनु लाग्ने, यो त भएन।
मलाई कस्तो तितो अनुभव छ कि त्यो विषयमा। हो नि, हो नि सर।
त्यसो भए पढाउन नलाउने भए एउटा काम गरौँ नि त, म सजिलो बाटो पनि भन्छु फेरि, पढाउनुको साटो त्यहाँ गएर बसाले पछाडि बसेर हेर्ने, त्यति त गर्न सकिएला।
अनि यस्तो तितो अनुभव भएको त्यति बेला 69 सालतिर होला हजुर। त्यो चाहिँ
उनले पनि यतातिर हेर्ने, त्यति त गर्न सकिएला।
के पढाउँछन् हेर्न त
हेरिसकेपछि फर्केर आएर अब के गर्ने त्यति त भन्न सकिएला। त्यति भएपछि त बाटो निक्लिन्छ। किनभने हामी फेरि के जीवी बुझिसक्नु जस्ताको तस्तो सार्ने त सार्ने जीवी भयो नि त।
हामी खोजी
बुद्धिजीवीले त बुद्धि उपयोग गर्ने हो। त्यसबाट मलाई काम लाग्ने यो रहेछ, लिन्छु, यो काम लाग्दैन लिन्न, योबाट मेरो नयाँ आइडिया गरौँ, त्यति गर्न सकिन्छ। किन त्यसो भने मैले भनेदेखि अब ठुलो खाडल हुने भयो, सहरी एरिया त भयङ्कर खाडल भइसक्यो।
त्यो गएर गएर पछाडि
कति भइसक्यो
मैले
बसेर सिकेर
नि
50-60 भने चाहिँ हजुरले 80 भनेर भन्नुभयो, मलाई डरै लाग्यो, डरमर्दो भयो।
आउला जस्तो टाइपको।
यो डरमर्दो स्थितिले भोलि हामीले चाहिँ आपसमा झगडा सिर्जना गर्ने हो। यसलाई छट्ट फ्ल्यास गर्ने हुन्छ नि कसैले त्यो गडबड गर्ने, त्यस्तो मान्छे फेला पऱ्यो भने बर्बादै गर्छ।
हामीले फेरि एसएस पनि त्यहाँ अहिले 4वटा वडामा हुनाले एउटा मात्र सानो सुरुवात गरेका छौँ नगरपालिकाले, 3वटा वडामा त हाम्रो सामुदायिक विद्यालय छैन।
अनि त
अब कुनै मेरो गाउँ मैले पढेकोमा
ठिक छ, होइन, जहाँ जहाँ छ त्यहाँ त्यहाँ गरौँ, जहाँ छैन त्यहाँ चाहिँ सोचौँ। लाइब्रेरीमा अर्को कुराकानी होला, प्राइभेट स्कुलमा पढेका केटाकेटीहरूको किताब जम्मै सङ्कलन गरेर हाम्रो लाइब्रेरीमा राख्नु मिल्छ,
त्यो त गइदिइहाल्नु भएको होइन।
सजिलो भयो।
अलिक किताबहरू त हाम्रो चाहिँ साँच्चै उहाँहरूले बोर्डिङकै राम्रा राम्रा बोर्डिङकै किताबहरू लागू गर्नुभएको छ।
लाइब्रेरी सबै छ।
बोर्डिङ मात्रै फेरि त्यो मात्रै नमुना होइन, फेरि त्यो पनि हेर्नु होला, बोर्डिङ मात्रै नमुना होइन है। नमुना भनेको we are special, हाम्रो केटाकेटीको स्पेसियालिटी यो छ भनेर भनौँ, किनभने त्योसँग तुलना होइन, त्योभन्दा कम होइन हामी भनेर भन्ने हो। हामीले त्यो पनि गर्नुपर्छ। त्यति गर्नलाई के गाह्रो छ त? त्यसो भए के गरौँ भने प्राइभेट स्कुलको शिक्षकका साथीहरूसँग बसेर संवाद गरौँ एक राउन्ड, पालिकाले त्यो गरिदियोस् मेयर साहब। त्यसपछि सेकेन्ड राउन्डमा चाहिँ यो पब्लिक स्कुलको शिक्षकहरू बसौँ, यसै गरी सल्लाह गरौँ। दुईटामा सहकार्यको डिजाइन के हुनसक्छ भन्नुभयो, डिजाइनहरू बनाऊ। त्यसपछि सहकार्यको पोइन्टहरू कहाँ कहाँ हो त्यहाँ चाहिँ सहकार्य गर्ने कुराकानी गरौँ।
सर, मैले एउटा क्वेसन सोधेँ। यसो गर्दाखेरि जुन गभर्मेन्ट स्कुलको टिचरहरू प्राइभेट स्कुलमा गएर पढाउने या पसन्द बस्ने भनेर भन्नुभयो नि, त्यसै त हाम्रो गभर्मेन्ट स्कुलको स्टुडेन्ट अभिभावकमा नेगेटिभ इम्प्याक्ट परेकै छ। हामी सरकारी स्कुलमा जस्तो आयोग पास गरेर आएको हुन्छ नि त हामीहरू, अनि त्यहाँ गएर उनीहरूको क्लास लिँदाखेरि अनि हाम्रो प्राइभेट स्कुलको स्टुडेन्टहरूलाई नेगेटिभ इम्प्याक्ट र गभर्मेन्ट के अरे सरकारी स्कुलको अभिभावकहरूलाई नेगेटिभ इम्प्याक्ट पर्दैन?
केही पर्दैन। म गुरु बरालको उदाहरण दिन्छु। गुरु बराल भनेको एमालेको नेता हो। उहाँले झापामा गर्नुभएको तरिका उहाँको साह्रै सजिलो तरिका छ। तँ यता गएर पढा, ऊ यता गएर पढा, त्यति गर्ने बित्तिकै पछि त के भयो बुझ्नुभयो भने के भयो भने त प्राइभेट स्कुलै सुकेछ, पब्लिक स्कुल आउनु थाल्छ।
होइन, मलाई लागेको अर्को कुरा चाहिँ छ, मलाई लागेको चाहिँ के छ भने हामीसँग चाहिँ आफ्नै विद्यालयमा पनि राम्रा गरिराखेका शिक्षकहरू पनि हुनुहुन्छ
हजुर हजुर।
छन्
होइन। त्यो राम्रा गरिराखेको शिक्षकहरूकै क्लासहरू पनि गएर अब्जर्भ गर्न सकिन्छ, अर्को
कोसँग आयो भन्ने कुरा नि सबै थाहा छ मलाई। ल
मजासँग
विद्यालयमा जानु गइराख्नु पर्दैन।
होइन।
तर हामी कहाँ के देखिएको छ भने प्राइभेट यो सरकारी स्कुलमा काम गर्ने गरिराख्ने हाम्रा अधिकांश शिक्षकहरूमा चाहिँ म अर्कोको क्लासमा गएर किन बस्ने, ऊबाट किन सिक्ने भन्ने एउटा हीनता बोध चाहिँ एकदमै छ।
थाहा छ मलाई। घाँटी होइन कि फेरि घाँटी हेरेर।
त्यो चाहिँ म आफैले पनि एकदमै नजिकबाट निहालेको छु होइन।
ल ल,
राम्रो गरिराखेको सरबाट नकल गरे त केही बिग्रिँदैन नि त होइन, उहाँबाट केही सिके त बिग्रिँदैन नि त।
कहाँ हो तपाईँ र?
त्यसो भए अर्को तरिका गर्नु।
कहाँ?
त्यो
म अर्को तरिका के भने राम्रो त्यो शिक्षकको मलाई मन परेको तिनवटा कुरा यी हुन्, मैले चाहिँ नि उहाँलाई सजेस्ट गर्नु पर्यो भने यो तिनवटा कुरा चाहिँ सजेस्ट गर्न चाहन्छु भनेर भन्यो भने के हुन्छ?
ए ल ठिकै छ, आएपछि भेटौँला ल। म त आइनँ, मैले फोटोहरू सबै हेरिहालेँ, फोटोहरू सबै हेरिहालेँ मैले, त्यही भएर फोन नगरेँ, म नि आइनँ, मैले बुझिहालेँ।
हो त, त्यो कति राम्रो हुन्छ।
कोही मिल्यो।
आफ्नै विद्यालयभित्रै पनि त्यो सल्युसन छ, अर्को
मजा छ
होइन, मैले
अन्तर्विद्यालय जानु पर्दैन।
होइन?
प्रत्येकचोटि बैठकमा भनेकै छु त, राम्रो उपल्लो कक्षाका तपाईँहरूको चाहिँ तलका शिक्षक साथीहरूलाई चाहिँ माथि आएर दोष लाउनुहुन्छ कि तलकाले गएर नपढेर हाम्रो रिजल्ट बिग्रियो।
यो
होइन
तपाईँ तल गएर बस्नुहोस् त, सबै पिरियड त पढाउनु, 4 पिरियड पढाउनुहुन्छ, बाँकी 3 पिरियडमा त तलका कक्षामा गएर बसिदिनुहोस्, यसरी चाहिँ गर्नुहोस् भनेर भने।
बसेर हेरे पनि हुन्छ।
मलाई त के लाग्छ भने यसलाई अभियानकै रूपमा चाहिँ लगेर होइन, टिचरहरू एक आपसमै चाहिँ एक आपसको क्लासहरू हेर्ने, फलानु शिक्षकको राम्रो पक्ष यो छ होइन, नराम्रो पक्ष यो छ, राम्रो पक्ष 3वटा यो, नराम्रो पक्ष 3वटा यो भनेर औँल्याइदियो भने अनि अब मेरो पनि औँल्याइदियो होइन।
गरौँ गरौँ। हजुरले भनेमा मैले नाइ भनिनँ, एकदमै गरौँ, एकदमै गरौँ गरौँ।
त्यो कुरा औँलाइदिनु
एउटा हजुरले भने जस्तो आफ्नै स्कुलभित्र गरौँ, एउटा डिजाइन भयो। दोस्रो के हुन सक्ला, छिमेकी स्कुलसँग गरौँ, दोस्रो डिजाइन होला। पब्लिक स्कुल पब्लिक स्कुलमा गरौँ, तेस्रो डिजाइन होला। पब्लिक र प्राइभेटसँग गरौँ, चौथो डिजाइन होला। मैले किन प्राइभेट र पब्लिक भनिरहेँ भने यो पोलराइजेसन जुन ध्रुवीकरण अहिले भइरहेछ, घातक ध्रुवीकरणको बाटोमा हामी छौँ अहिले। यसलाई चाहिँ कसैले विप्लव जस्ता विप्लवहरू चाहिँ जन्मिदिए भने, कडा विप्लव भनौँ न, जन्मिदिए भने कुनै पनि बेला उनले यो वर्गीय भयो भनेर भने न्यु खोजेर आगो बाल्न बेर हुँदैन। यो स्थितिमा हामी छौँ अहिले। यसलाई चाहिँ सोच्नुपर्ने परिस्थिति भएको छ। त्यसकै निम्ति मैले हजुरहरूसँग के भनेँ भने प्राइभेट र पब्लिकको बिचमा जोड, उसलाई के भनौँ भन्दाखेरि तिमीलाई यो हुन्छ नि, अब उनलाई चाहिँ सोध्नुपर्ने कुरा के भने तिमीलाई गिट्टी कुट्न आउँछ भन्यो भनेदेखि त गिट्टी कुट्ने केटाकेटीले त भन्ने भयो, यतापट्टिको केटाकेटीले त मलाई त आउँदैन, तिमीलाई मोबाइल चलाउन आउँछ? मलाई त आउँछ नि। ए त्यसो भए मोबाइल चलाउन तिमीले सिकाउने, गिट्टी कुट्न यसले सिकाउने, अब मिल्यो? किनभने नि feel proud of who are we, त्यसो होइन? त्यसो नगरिकन अब फाइदा छैन।
प्राइभेट र पब्लिकको बिचको छ नि सर, एक किसिमको प्रतिस्पर्धा जस्तो किसिमको भावना छ के सर, एकले अर्कालाई प्रतिस्पर्धाको रूपबाट हेर्ने।
हजुर
त्यो भएपछि हामीले यो जुन पार्टनरसिपको कन्सेप्ट जुन हामीले यहाँ कुरा गर्दैछौँ नि, त्यो पार्टनरसिप गर्नका लागि पनि अलिकति प्रब्लम क्रिएट हुन्छ कि भन्ने लाग्छ क्या।
केही हुँदैन। म इम्पेरियल स्कुल, अब हजुरहरूले सोध्न सक्नुहुन्छ, त्यहाँ बुढानीलकण्ठमा इम्पेरियल स्कुल भन्छ, सुनको भात खाने केटाकेटीहरू पढ्छन् त्यहाँ। मैले सुनको भात खाने केटाकेटी भने किन भन्दा 25-30 हजार रुपियाँ महिनामा तिर्न सक्ने मान्छे हो भने चाहिँ सुनकै भात खाने होला, नत्र कहाँबाट तिर्ने होला, होइन र? त्यो सुनको भात खाने केटाकेटीहरू पढ्छन् त्यहाँ। त्यो सुनको भात खाने केटाकेटीहरूलाई एक क्लासमा दुई क्लासमा 15,000 16,000 रुपियाँ लिन्छन्। अब विचार गर्नु न, त्यो स्कुलमा पब्लिक स्कुलको टिचरहरू आउने जाने गरिरहेको छ है, विद्यार्थीहरू एक्सचेन्ज गरिरहेको छ। गएर हेर्नुभयो हुन्छ। अब मलाई थाहा छैन, यहाँहरू सोध्नुहुन्छ इम्पेरियल स्कुल, त्यही भने मैले है त।
यो चाहिँ यस्तो हुँदो रहेछ सर, सबै ठाउँको आफ्नो विशेषता हुँदो रहेछ।
हो
अब हजुरले चाहिँ यहाँ जोडिराख्नु भएको छ प्राइभेट र पब्लिकको चाहिँ नि कनेक्सन। हामी चाहिँ कुन मर्कामा छौँ भने कनेक्सन गर्दाखेरि के हुन्छ भने व्यापारको कुरा छ यहाँ त, प्राइभेट स्कुल भनेको त व्यापार हो, 100% व्यापार हो।
ठिक हो,
विद्यार्थी त पढ्छन् त त्यो जान्दछन् बेग्लै कुरा। उनीहरूले के गर्छन् भनेदेखि गाउँमा त व्यापार गर्नु पर्यो, हाम्रो सरकारी स्कुलमा आउँछन्, यसो अब्जर्भेसन गर्छन्, सहयोग पनि गर्छन्, एक दुई प्लेट लिइदिन्छन् पनि।
पऱ्यो,
अनि राम्रा राम्रा विद्यार्थीहरू को को छन् त्यहाँ र ती विद्यार्थीलाई त्यो विद्यार्थीलाई के भन्छन् उनीहरूले भने, ए तँ यहाँ पनि फ्री पढाइ म पनि फ्री पढाइदिन्छु, अझ तेरो बाबुलाई त लगेर म ट्र्याक सुटै किनिदिन्छु भनेर गएर विद्यार्थी लिएर गर्छन्।
ठिक गरे होइन। बजारको विशेषतै त्यही हो नि। ठिक
अब हामीले भोगेको अनुभव
ठिक ठिक,
भएकै त्यही हो कि reality.
don't worry for that.
होइन सर, यो कारणले गर्दाखेरि अलिक गाह्रो छ।
किन मैले भनेदेखि नि हजुरले विद्यार्थी थुन्न पाइएन नि त। हजुरले म मुस्लिमहरूकोमा जान्छु, अनि मुस्लिमहरूकोमा गयो भने त्यो केटाकेटीहरू मदरसामा केटीहरू छ भने त घरै भित्र छिर्छन्। मैले पनि के गरेँ, मेरो छोरी छैन घरमा, बेइमानहरू, तेरो छोरी मात्रै हेर्नु नहुने, मेरो छोरी हेर्नु हुने तैँले भनेर झम्टिन्छु। झम्टेपछि अनिखेरि उनलाई हाँ वो त ठिक है, बिस्तारै चेन्ज गर्ने हो नि। त्यसले मान्छेहरूलाई चेन्ज गर्न निम्ति एउटा जरुरी भयो। अब मान्छे गयो भने त्यो पनि पिर नमान्नुहोस्। अब हाम्रा निम्ति सङ्ख्या गौण भयो, अब हाम्रो चाहिँ विशेषता प्रमुख भयो। किनभने विद्यार्थी त घट्दै गयो हाम्रोमा, अहिले पनि पब्लिक स्कुल घट्दै गयो, पब्लिक स्कुल घट्दै गयो भनेर भनेको भने प्राइभेटमा बढ्दै गयो। अहिले तथ्याङ्क नै त्यही हो।
बढ्नुको कारण त यही त हो नि सर, मैले भनिराखेको कारणहरू यो चान्चुने कारण छैन सर। अब हजुरले त धेरैतिर हेरिसक्नु भएको छ, अझ गाउँमा गएर जस्तो भनौँ न, अब यहाँ त हामीले रेडिमेड कुरा मात्रै गरेर त भएन नि सर, यथार्थ कुरा गर्नु पऱ्यो नि।
होइन, त्यो जान्दिनुहोस् न, त्यो जान्दिएर केही फरक पर्दैन हजुर। हाम्रो विद्यार्थी उस कहाँ गयो, कहाँ हामीले
अनि रिजल्ट हेर्छ सर, अनि भोलिपल्ट कहाँ आउँछ बच्चा?
उसले।
फुर्ती लगाएको हो कि होइन?
के अरे हाम्रो उसलाई धिताल सरलाई एकचोटि सोध्नुहोस् त, सरोज सरले के भन्नुहुन्छ, यतिवटा प्राइभेट स्कुलका विद्यार्थी म कहाँ आएँ भने आयो कि?
सर हो, हामी कहाँ त्यो छ?
अनि प्राइभेट पब्लिकका स्कुल प्राइभेटमा जानु मिल्दैन? नचाहिने नभनिदिनु न,
होइन, एउटा यस्तो छ
होइन सर,
त्यो त स्थान विशेषको कन्टेक्स्ट चाहिँ फरक छ भन्ने आशय हो उहाँको।
हामीलाई
त्यसमा त नाइ भन्न, त्यो त स्वाभाविक हो।
होइन, हामी यहाँ चाहिँ डाक्टर साहबको अब छोराछोरी त्यहाँ हाम्रो सामुदायिकमा पढ्छन्, उहाँ अब उहाँ छोराछोरी त्यही सामुदायिक पढे, अब्बल छन्, राम्रा छन्,
मेरा सबै छोराछोरी सामुदायिकमा पढे सर, अब्बल छन्। मलाई डराउनु पर्ने छैन सामुदायिकमा
मेरा
उहाँका छोराछोरी।
पढाएर।
नि त्यहीँ पढेँ, सामुदायिकमै पढेँ।
अब हामीलाई सुविधा के भयो भने उहाँहरू जस्ता बच्चाहरू पढ्ने बित्तिकै उहाँहरू त रेस्पोन्स गर्नु छ, टिचर थुरथुर हुनुहुन्छ। किन भन्दाखेरि किन आज चाहिँ चाँडो पढाइ यो फल्नु पढाएन, किन गल्तीमालाई पनि ठिक लगाइदिनु भयो, उहाँहरूले त भनिदिनुहुन्छ नि। त्यस कारण हामीलाई निरीक्षकको जरुरत पर्दैन, उहाँहरू नै हाम्रा निरीक्षक हुनुहुन्छ। अब त्यस कारण त्यो वास्तवमा अलिअलि भित्रभित्र हाम्रा चाहिँ समुदायका केटाकेटी भित्र छिर्न स्कुलमा छिराउन सक्यो भने सुधार सम्भव छ, सामुदायिक विद्यालय सुधार सम्भव छ कि।
एकदम गरौँ गरौँ गरौँ, गर्नु नै पर्छ।
पहिलो मैले पनि समुदायमा मैले तिलेटारमा मेरो छोरी पढाएको हो। अब हाम्रो चाहिँ खगेन्द्र सरले पनि आफ्नो दाइका छोरछोरी के अरे मनोहरमा एकजना चाहिँ तिलेटारमा पढाउनु भयो।
मैले नि त सामुदायिकमै पढाएको हो बाबुलाई।
त्यसले त्यो कक्षा त निश्चित रूपमा सुधार भयो नि, किनभने त्यस्तो हिसाबले अब हामी साहस गर्न पर्छ कि टोखावासीले पनि भर्सक आफ्नो आफै हिम्मत गरेर आफ्ना सामुदायिक विद्यालयमा राखौँ र सुधारको चाहिँ त्यताबाट सुधारको सम्भव छ कि जस्तो लाग्छ मलाई। झिल्को चाहिँ त्यतातिर छ कि जस्तो
गरौँ, एकदमै ठिक
सर त्यो मात्रै होइन कि मलाई त कस्तो लाग्छ भने हुन त मेरो बाबुले नि जालपै पढेर पास गर्यो, सुजन सर यहीँ हुनुहुन्छ, नानीले पनि सामुदायिकमै नै पढेर राम्रो गरेकी हुन्।
लाग्छ।
टिचरसँगै जाने कि सर, अनि बोर्डिङमा चट्ट आफ्नो बच्चा चाहिँ बोर्डिङमा गाडी चढाएर पठाउने, अनि आफू चाहिँ गेटबाट भित्र चाहिँ त्यही स्कुलमा गएर पढाउने के। त्यहाँनिर चाहिँ मलाई कस्तो मन खान्छ कि यति कुरा चाहिँ हजुरहरू सबै यही रोबरमा हुनुहुन्छ होइन, यो कुरा चाहिँ तपाईँहरूले आफूले आफूलाई ढाँट्न त भएन नि त सर।
अनि बाहिर बसेर हाम्रा
अरू कर्मचारीले गर्न सकेन तर शिक्षकले त एटलिस्ट आफ्नो बच्चा त जहाँ नजिक जागिर खान्छ त्यो बच्चा त ल्याउनु पऱ्यो नि त सर।
नगरपालिकाले नै सोच्नुपर्छ विषय चाहिँ।
त्यति मात्रै गर्न सक्यो भने हामी केही न केहीमा त चेन्ज हुन्छ नि,
सोचौँ।
हामी अब नगरपालिका कर्मचारी पनि स्थानीय छौँ, अहिले चाहिँ सामुदायिक विद्यालयमा राख्ने चाहिँ भइरहेको छ।
होइन? अरू केही म त कर्मचारीलाई भन्दिनँ कि सर, त्यो शिक्षकलाई चाहिँ भन्छु क्या, जो भयो नि।
ल सोचौँ, हजुरहरूले निर्णय गरौँ है त।
सर मैले एउटा सेयर गरेँ सर।
अर्को पोइन्ट
मैले यहाँ कुरो सुन्दै गर्दा सबैजना हुनुहुन्छ। मेरो गाउँपालिका सुनापति रामेछाप सर 75 सालमा जानुभएको थियो। गाउँपालिकाले राखेको यस्तै कार्यक्रममा सरहरू बसेर छलफल भएको थियो। ऊ बेला चाहिँ तपाईँले हिजो रुटिनको कुरा गर्नुभएको थियो नि, जाँचमा एउटैमा जाँच लिने गाउँपालिका 27वटा स्कुल छ मेरो सुनापतिमा, एउटैमा लिन्थ्यो। पछि यो त्यहाँ एक दुईवटा बोर्डिङ थियो, अनि सबैजना सरहरू मिलेर अब पालिकाले पनि एउटा व्हिप जारी गर्यो। अनि कसरी क्वालिटी बनाउने भन्दाखेरि पढाउने चाहिँ तपाईँहरूले पढाउने, तर क्वेसन चाहिँ अर्को स्कुलले बनाउने क्या। त्यो अहिले त्यो सुनापतिमा गरेको त्यो अभ्यास त्यो भए त तपाईँ पढायो त्यो स्कुललाई क्वेसन अर्को स्कुलले बनाइदिने, अनिवार्य एउटै रुटिन हुन्छ।
अर्को जिनिस
त्यो चाहिँ राम्रो हुँदै गएपछि कम्पिटिसन भयो नि त पढाउने र उसको।
गरौँ गरौँ।
अनि अहिले जिल्ला तहमा त्यो कम्पिटिसन हुन्छ। मन्थलीको बोर्डिङ छ 3-4वटा सामुदायिक विद्यालयको, उनीहरूले पढाएको विद्यार्थी चाहिँ त्यो बोर्डिङले क्वेसन बनाइदिन्छ, बोर्डिङलाई चाहिँ सामुदायिक विद्यालयको टिचरले क्वेसन बनाइदिन्छ, अनि त्यसमा रिजल्ट हेरेर मार्किङ गर्छ क्या।
मन्थलीको आठवटा स्कुलहरू
त्यो अहिले भइरहेको अभ्यास हो। अनि अर्को विद्यार्थी छैन भने जस्तो यहाँ त सहरी एरिया तपाईँहरूको छ, म पनि पुगेको छु, विद्यार्थी टन्नै छ त्यहाँ। हाम्रो 100जना विद्यार्थी भएको हाई स्कुल चलाउनुपर्छ, एउटा वडामा 2टा अथवा 3टा छ। अनि यो विद्यार्थीको समस्या भयो भनेपछि सर डौ स्कुल बस्नु भएको छ, श्री डौ उच्च माई भन्ने, तपाईँले युट्युबमा खोज्दा पाउनुहुन्छ। अनि त्यहाँ विद्यार्थी घट्यो कम 200 भएपछि मैले जिल्ला 8वटा पालिकाको 2वटा कोटाको दरले फिल्टर गरेर विद्यार्थी राखेको छ होस्टेलमा, सर बस्नु भएको छ होस्टेलमा।
एकदम
अहिले 15वटा जिल्लाको विद्यार्थीहरू त्यहाँ भर्ना हुनलाई कम्पिटिसन हुन्छ। 300जना विद्यार्थी राख्छ, जम्मा मासिक रूपमा त्यो होस्टेलमा 6000 तिरे हुन्छ, फी तिर्न पर्दैन। र पछिल्लो समयले मैले सरलाई हिजो भने, सर कन्ट्याक्ट छ दलबहादुर सर भन्दाखेरि त्यो स्कुलले त्यहाँ के अरे बुङ्गुर पाल्ने, कुखुरा पाल्ने, तरकारी सबै, अनि त्यहाँ होस्टेलमा राख्नको लागि बच्चाहरू काठमाडौँ अहिले बोर्डिङमा राख्दैन, त्यहाँ चाहिँ वेयर हुन्छ, एक्जाम लिन्छ। अस्ति भइसक्यो नयाँ वर्षको, त्यो सरले सिकाउनु भएको आइडियाले त्यो हुँदो रहेछ भनेर मैले यहाँ सेयर गरेँ।
एकदमै हुन्छ। अनि नै भन्नुपर्ने छैन। त्यसैले गर्दाखेरि अजमाउन नयाँ नयाँ कुराहरू जहाँसुकै पनि त्यसै गरी गर्ने हो, चेन्ज गर्न सकिन्छ। मैले त्यति मात्रै भने, हजुरहरूले सोच्नुहोस्, भएन भने मलाई कहाँ समातेर उठबस गराउनु भयो भने म तयार छु।
अनि विद्यार्थी सङ्ख्या बढाउने हिसाबले हामी लगभग जस्तो उहाँहरूकोमा 55-56 जना हुनुहुन्छ, हुनुहुन्थ्यो पहिले म आउँदाखेरि।
6 वर्ष पहिला 25जना पढाउने मान्छे मै हो, 1 देखि 8 कक्षासम्म।
अनि
अब उहाँहरूका पनि 320 देखि त्यही 340, 50, 500 भित्र तलै हुनुहुन्थ्यो, अहिले 1700 विद्यार्थी हुनुहुन्छ।
अनि
म नगरपालिकामा आउँदाखेरि 3200 विद्यार्थी थिए, अहिले 8400 विद्यार्थी छन् भने विद्यार्थी त थप्यौँ, तर हाम्रा विद्यार्थी ठ्याक्कै समुदायका बालबालिका भएनन् कि हामीलाई
ठिक छ, don't worry, त्यो नेपालकै हो नि त, नेपालमै बसेको हो नि त।
होइन, यस्तो
नेपालकै हुन्। 4 महिना यहाँ पढ्छन्, अर्को स्कुल
सर, यस्तो भयो नि सर,
त्यो चाहिँ समस्या भयो।
कति राम्रो। त्यसो भए चाहिँ दुइटैको टेस्ट उनले पाए। अब हामीले सपोर्ट उनलाई कसरी गर्ने भन्ने आइडिया अघि नै भनिसकेँ।
सर सर, गाउँ चाहिँ खाली भए, टोखा चाहिँ भरिभराउ भए, अब के गर्ने?
सपोर्ट गरौँ न। केही फरक पर्दैन। म सिन्धुलीको दुम्जा भन्ने ठाउँको मान्छे, त्यो ठाउँमा उ गरेर काठमाडौँ आएर चाहिँ बसेको छु। म पनि त बेइमान मध्येकै हो नि, होइन?
होइन, बेइमान भन्दा नि अब त्यो सन्तुलन भयो होला त। अब हामीले त देशभरकै सोच्ने होला।
म अर्को कुरा भन्छु, म यसै जिस्काउँदै भन्दै गर्ने गर्छु, यहाँहरूले याद गर्नुहुन्छ। म उसमा गएको थिएँ, सुन्दर बजार नगरपालिका लमजुङमा, त्यहाँ गएँ।
लमजुङको सुन्दर बजार।
त्यहाँ गएपछि मान्छेहरू बस्दै बसेनन् भने स्याबास भन्यो अहिले मेयर पनि अचम्म मान्नुभयो, कस्तो मूर्ख आइलागेछ भनेर भन्नुभयो। त्यसपछि गएर चाहिँ मैले पनि किन भन्नुभयो, किन भन्नुभयो, मैले पनि जमिन खाली भयो हो, कति राम्रो भयो। त्यसो भए जमिन खाली भयो, त्यो खाली जमिन मेरो केटाकेटीलाई दिनुहोस्। अब विद्यार्थीलाई जमिन दिनुहोस्, विद्यार्थीलाई भन्नुहोस् तैँले फलाएको तेरै पैसा, ल के के बोट बिरुवा मैले दिन्छु, के गर्छु भनेर भन्नुहोस्, गर्ने हो भने हुन्छ। त्यसो भए इजरायलको किबुज हेर्नुहोस्। इजरायलको किबुज एउटा कम्युन किबुज छ, त्यो सरकारी ढङ्गको, दोस्रो व्यक्तिको किबुज छ, तेस्रो चाहिँ नि ग्रुपको किबुज छ। किबुज भनेर भने चाहिँ त्यसभित्र के हुन्छ, पठन पाठन पनि त्यहीँ हुन्छ, काम आम्दानी पनि त्यहीँ, खेती पनि त्यहीँ गर्छन्, त्यहीँ सहकारी हुन्छ, त्यहीँ चाहिँ नि उद्योग हुन्छ, त्यहीँ चाहिँ नि बजार हुन्छ। अब त्यो जमिन खाली भएपछि त त्यति गर्नु मिल्छ भने त्यो त हुनेछ, गर्नु झन् त काइदा भयो। चक्लाबन्दीमा जमिन चाहियो भने होइन, जमिन छोडिदिए राम्रै गरेछ। अब त्यो लिजमा लिन मिल्छ? मिल्छ, गर्नुहोस् न।
अब हामी जान्छ सर उता।
पऱ्यो परेन त। यी साउजी किन आएका नि? यो साउजी जर्मनी बसिया मान्छे हो, किन आएको यहाँ उमेकाजी? बुझ्यो कुरो, यहाँनिर दाम फल्दो रहेछ, के त त्यो अर्का चाकडी गर्नु भने आयो, ठिक गरेको। त्यसैले अब त्यो डाइनामिक्स जसलाई भन्छ नि डाक्टर साहब, त्यो डाइनामिक्सहरू चेन्ज भइरहेको छ कि बिस्तारै डाइनामिक्स चेन्ज हुने स्वाभाविक कुरा हो। बेलायतीमा पनि त्यही हो, नेपालमा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो। अहिले अमेरिकीहरू प्रति वर्ष 4-6 हजार 10,000 कति मान्छेहरू चाहिँ युरोपमा उसमा नर्वे फिनल्यान्डतिर सरिरहेको छ।
अस्तिको 3 वर्षमा 14 लाख अमेरिकीहरू छोडे, अमेरिका छोडे भनेर लेखाएको।
अनि त 3 वर्षमा 14 लाख भनेर not a joke. त्यसले it is there. किनभने अब हामीले ग्लोबल भिलेज भनेर पढाउने, अनि पछि मान्छे सर्यो भनेर गीत गाउने हुन्छ भएन क्या। ग्लोबल भिलेज हो त, सबै हो त। अब जोडौँ कसरी जोड्ने, यसलाई कसरी बनाउन सकिन्छ भनेर भनौँ, त्यो बाटो जाउँ। मलाई लाग्छ असाध्यै सुन्दर अवसर हो भनेर भन्न ठान्छु म। चक्लाबन्दीको निम्ति, सामूहिक खेतीको निम्ति त्यो त मजाको अवसर हो नि। Let's avail it. उपाय त्यसरी गरौँ। दरबन्दी छैन भनेर नभन्नु होला। दरबन्दी छैन होइन, दरबन्दी हुँदैन। दरबन्दी नहुने कारण के हो भने जम्मा देशमा सबै दरबन्दी भएको 71वटा स्कुल हो। 6000 माध्यमिक विद्यालयमा 71वटा स्कुलमा मात्रै हो दरबन्दी भएको। बाँकी दरबन्दी छैन भने एउटा काम गरौँ न त। त्यो भने के हो भने जहाँ राम्रो टिचर छ त्यसको भिजुअल बनाएर पठाउने हो, सकिन्छ?
भन्नाले सर
त्यसको अडियो बनायो, भिजुअल बनायो, सबै बनायो, त्यो चाहिँ हाम्रो केटाकेटीलाई लगेर देखाउने,
ए
अर्को स्कुललाई सेयर गर्ने
अथवा अनलाइन क्लास जोडिदिने, अथवा हिजो मैले भने जस्तो के अरे उसको इलामको सूर्योदय नगरपालिकाले गरे जस्तो गर्ने सकिन्छ। किनभने नि टिचरले पढाएको भन्दा मेसिनले पढाएको स्मार्ट भयो। अब विद्यार्थीले त्यसरी बुझ्न थाल्यो क्या। अब यति गर्नुभयो भने हजुरहरूले दरबन्दीको समस्याको ल्याउनुहुन्न। अर्को काम, अर्को पाटो पनि छ। त्यहाँ नै भएका मान्छेहरूको स्किल, जस्तो गरिबहरू भनेर भन्नुभयो, गरिबहरूको गजब गजबको स्किल छ। कोही गरिबले चाहिँ नि डोको बनाउला, कोही गरिबले नाम्लो बनाउला, कोही गरिबले चाहिँ नि के बनाउला। तिनको लिस्ट बनाएर हाम्रो क्लासमा एक दिन चाहिँ त्यसो गर्न मिल्दैन। किनभने नि हामी त यस्ता सिल्ली भयौँ। सिल्ली भएको म उदाहरण भन्छु। त्यो बाजा बजाउनलाई जो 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 उयोहरूले परिवारहरूले जो बजाउनु भयो नि, उहाँहरूलाई सारेगामा थाहा छ।
बाजा बजाउनु न, हामीलाई सारेगम जम्मै थाहा छ, बजाउनु आउँछ?
बजाउन आउँदैन,
त्यसो भएको के हो? उसँग सैद्धान्तिक रहेनछ, व्यवहारिक रहेछ। हामीसँग व्यवहारिक रहेनछ, सैद्धान्तिक रहेछ। दुईवटा जोडिदिने हो।
जोड्नै परेछ।
जोड्ने बित्तिकै त पढाउने मान्छे त को हुने भयो? त्यही बाजा बजाउने पनि हुने भयो, त्यही आराम चलाउने पनि हुने भयो, त्यही नाङ्लो समात्ने पनि हुने भयो, जनवादी शिक्षा भने पनि भयो, जनमुखी शिक्षा भने पनि भयो, समाजवादी शिक्षा भने पनि भयो। गर्ने हो? के गाह्रो छ? भनेपछि विद्यार्थीलाई त के हो भने मजा मजा आयो, आज त क्या मजा भयो।
तर त्यो मिलन गर्न कसरी गर्ने?
हजुर, सजिलो रहेछ।
त्यो मिलाउने काम कसरी गर्ने?
पालिकामा एउटा रोस्टर चाहिँ नि बनाउनु पर्ने। त्यो रोस्टर कसको बनाऊ भनेर भनेदेखि पालिकामा भएका स्किल्ड पर्सनहरू, परम्परागत स्किल्ड पर्सन, आधुनिक स्किलमा भएका मान्छेहरू होइन, यहाँ पालिकाबाट चाहिँ बाहिर गएका मान्छेहरू, डायस्पोरामा भएका मान्छेहरू वा चाहिँ त्यो बाहेक अरू देशका मान्छेहरूको लिस्ट एउटा बनाइदिने, त्यो लिस्ट गर्ने। अहिले किन त्यसो भने अहिले बेलायतमा पनि शिक्षक छैन, चाइनामा पनि शिक्षक घट्न थाल्यो, जापानमा दशा नै छ, अमेरिकामा त्यही दशा हो, अस्ट्रेलियामा पनि त्यही दशा हो। उनीहरूले के गरे भने अनकल टिचर भनेर भने चाहिँ बोलाउन थाले। अनकल टिचर भनेर भने त्यही भने शिक्षक छैन के गर्ने भन्नु चाहिँ ल आधा घन्टाको टाइम दिन्छ अरे, आधा घन्टाभित्रमा त गाडी लिएर टिक्क परेर बसिरहेको हुन्छन्, अनकल टिचर बोलाइदिनुहोस्। त्यसको फाइदा के हुँदो रहेछ भनेर भनेदेखि नि एउटा त त्यसलाई पाल्नु परेन होइन त, उसलाई चाहिँ के भयो भने डिग्निटी भयो, म त आज फलानु स्कुलमा पढाएर आएँ नि, उसलाई इज्जत भयो, ऊ पनि सर र मिस हुन पायो, उसलाई अर्को मजा भयो, विद्यार्थीहरूले पनि नयाँ नयाँ सिप सिक्यो, शिक्षकलाई पनि welcome भयो। अब हाम्रो काम चाहिँ के हुने हो भने तिमीले त्यो बाजा बजाउँदा छ नि म्याथको केही सोच्यौ? अँ मैले ए सहनाइ बजा देखायौ, त्यो सहनाइ बजाउँदाखेरि त्यो औँला राख्ने छ नि कति डिस्टेन्समा छ, कति कर्भ छ त्यो, अब हजुरले कहाँ फसाइदिनु हो? म्याथ खोज त्यहाँ भनेर फसाइदिनु। उसले म्याथ खोज्ने हो, खै यहाँ पी पी गरेको छ, उता पो बजिरहेको छ, के भएको थियो? साइन्स सिक्नलाई फसाउनु हो।
ठोक्यो।
अब त केटाकेटीले तिमी त्यस्तै बनाउन सक्छौ, सानो क्या रेप्लिका इन्कममा फसाइदिनु भयो। अब यो तरिका गर्नुपर्छ। अबको जान्ने भनेर भनेको टिचर हुने रोल चाहिँ मलाई लाग्छ हजुरले त्यसो गर्नुभयो भने सजिलो होला। शिक्षक सुविधा बारेमा मेयर साहबसँग मलाई लाग्छ पहिले पनि एकचोटि भने जस्तो लाग्छ, हाम्रो यो टोखाको नगरपालिकाको शिक्षकहरूलाई सबैलाई जे चाहिन्छ त्यो दिने हो। शिक्षकले खोज्ने के रहेछ? ल्यापटप चाहियो,
जेएसएस
कम्प्युटर चाहियो, अथवा चाहिँ नि त्यो के भन्छ मोटर चाहियो, मोटरसाइकल चाहियो, जमिन चाहियो, घर चाहियो, छोराछोरीलाई दुई चार पैसा चाहियो, यति होइन? त्यहाँभन्दा बढ्दा के खोजेको छ शिक्षकले?
खै व्यापार गर्न खोज्नु हो भने त चाहिने अरू धेरै पनि
आवश्यकता त कहिले पूर्ति हुँदैन।
त्यसो भए यो सबै दिने होइन त,
हाम्रो पेसा व्यापार गर्ने होइन नि त सर।
होइन, धेरै
शिक्षकलाई सबै दिने, दिनलाई म मन्त्र सजिलो मन्त्र भन्छु। सजिलो मन्त्र के हो भनेदेखि नि शिक्षकले महिनै पछि आफ्नो तलबबाट तिर्ने गरी
ऋणमा त्यो त ब्याङ्किङ।
लोनमा, लोन भनेर भने पनि नराम्रो हुँदो रहेछ, मोर्टगेजमा तिर्ने गरी भनौँ न।
के भने सर?
मोर्टगेज भन्छ नि अङ्ग्रेजीमा, मोर्टगेज भनेर ऋणै भने अब शब्द मात्रै हो क्या,
अँ त्यो भने ए ए
होइन, हाम्रो शिक्षक साथीहरूको जग्गावाला पनि हुनुहुन्छ, उहाँहरूकै जग्गा वा अर्को शिक्षकको जग्गा नहुने शिक्षक पनि हुनुहुन्छ, उहाँहरूलाई त्यही सेयरिङ गराउनु पनि मिल्छ होला।
होइन। जो चाहिन्छ उहाँहरूले
बढी जग्गा तपाईँलाई किन चाहियो?
सोचौँ न। मैले किन त्यसो भने भनेदेखि नि,
श्रीराम सर, यो तपाईँलाई नै भन्नुभयो सरले।
मैले किन त्यसो भने भनेदेखि मैले भनेको कारण छ, कारण साह्रै सजिलो के छ भनेदेखि शिक्षकहरूलाई सुविधा छैन भन्ने बडो समस्या भयो।
ठिकै छ नि, सबै काम भयो पोजिटिभ।
हो, त्यो चाहिँ एकदमै हो
सुविधा कसरी दिने भनेर चाहिँ राज्यसँग पैसा रहेन, पैसा छैन भनेर भन्ने सबैलाई थाहा छ। जति पर्सेन्टेज बढाउँ भनेर गफ दिए पनि पैसा बढाउने ठाउँ छैन। अहिले आउने बजेटमा पनि त्यही 11% हाराहारीमा आउने हो, किनभने पैसो छैन। नभएपछि दिने के हो?
लोन
लोन हो। लोन दिएपछि के हुँदो रहेछ? जस्तो युरोप अमेरिकामा हाम्रा नेपाली किन फस्छन्?
एक्ज्याक्टली फसेको कारणै त्यही हो।
कारण के रहेछ भने जाने बित्तिकै well you are from Nepal all the way down here Nepal in US, okay great, would you like to have a car? Okay. अब त्यो कार त दिइहाल्यो, छोराछोरी बाबुआमा मक्ख। फेरि कार पाइसक्यो त मेरो छोराले वा छोरीले, बाबामा मक्ख, महिनै पछि पैसा तिराउँछ, मोर्गेजमा राखेको छ, घर चाहिए घर दिएछ
कार किनिसक्यो।
अहिले घर पनि दिन्छ, घर पनि दिन्छ, अब उतै बस्छ।
भने सबै दिन्छ। अनि बाबाआमालाई चाहिँ बोलाउँदाखेरि फाइदा के रहेछ भनेदेखि नि त्यो मान्छे राख्नु पर्यो भनेदेखि पैसा तिर्नुपर्छ, बाबाआमा फोकटिया आउँछन्, हवाईजहाजलाई तिरे पुग्छ, फर्केर जाने बेला चाहिँ दुई चार जोडी लुगा पनि 200-500 डलरको भए पुगिहाल्यो, अनि 6 महिना बस्न पाउँछन्। हेर्नुहोस् त तिनका बुद्धि, तिनले त्यसरी नेपाल के अरे उसलाई फसाए। त्यो क्यापिटलिस्टहरूको बुद्धि हामीले सिक्नु हुँदैन, सिकौँ सकिन्छ?
एकदम सकिन्छ।
मेयर साहब हजुरले भन्नु पऱ्यो।
सबै अब प्रतिबद्ध हुनुपर्छ। सम्पत्ति थुपार्ने होइन कि यो मेरो कार्यकालसम्मको सम्पत्ति म बाँच्ने, त्यो चाहिँ अरू चाहिँ म उ गर्छु भनेर सबैले गर्यो भने चाहिँ हुन्छ सर। हाम्रो नेपालमा सम्पत्तिबाट थुपार्छन्, त्यो
पुस्ता पुस्ताका लागि चाहिन्छ।
त्यसको कारण छ, कारण के हो भनेदेखि नि हाम्रोमा सुरक्षाको व्यवस्था नभए हुनाले हामीले
लाइफ ग्यारेन्टी छैन नि त,
सर छ नि नेपालमा बिग्रेको त छ नि, सकेसम्म सरकारसँग थुप्ने, आफू चाहिँ केही नदिने जुन हाम्रो स्वभाव छ नि, त्यो सरकारले पनि बिगारे हो।
हो, सित्तै भेट्टाए अमिलो पनि चुप पनि एक माना ठाउँ। ठिक हो।
एउटा मान्छेलाई चारवटा घर चाहिन्छ सर, तिनवटा घर चाहिन्छ, अब एउटा घर पुगिहाल्यो।
त्यसपछि लोन सिस्टमलाई लोन नभनेर मोर्गेज भनौँ अथवा चाहिँ जे भन्नु होला, जे भन्नु चाहिँ भनेर शिक्षकले त्यो महिनै पछि तिर्दै जाने, कसैले 1 वर्षमा तिर्ला, कसैले 10 वर्षमा तिर्ला, कसैले 15 वर्षमा तिर्ला, उसको आफ्नो लाइफ टाइमभरिमा चाहिँ तिर्ने किसिमको डिजाइनबाट सोचौँ।
यो त राम्रो।
त्यति गऱ्यो भने यो चाहिँ युनिक काम हुन्छ। हजुर
सर,
लेखाले के भन्छ?
जति स्रोत बलियो भयो नि त्यति हरेक कुराहरूमा हामीले फेसिलिटेट गर्न सक्छौँ। पहिला त मूल स्रोत चाहियो। अब हामीले नगरपालिकाले यो कर सप्ताह अभियान चलाएको वर्षैदेखि चलाइरहेको छौँ। 35,000 घर धनी छ, हामी करको दायरामा लगभग 7,000 भन्दा छैन। गर्ने के?
के गर्नु होइन, यस्तो होला, मैले चाहिँ के भने भनेदेखि त्यो शिक्षकलाई छुट्टै पैसा दिनु परेन, उसकै तलबबाट काट्ने गरी हजुरले ग्यारेन्टी मात्रै बदिए हुन्छ।
जति स्रोत हरेक कुरा फेसिलिटेट गर्न सक्छौँ, पैसा जम्मा भयो भने।
जस्तो उदाहरणको लागि बाइक चाहियो भनेर भन्यो भने बाइकको पसलसँग पालिकाले सहकार्य गर्छ, पालिका ग्यारेन्टी बस दिन्छ, शिक्षकले बाइक तुरन्तै पाउँछ। अनि पछि गएर उसलाई के गर्छ भने बाइक पाइसकेपछि महिनै पछि उसले तिर्दै जान्छ, महिनै पछि पालिकाले चाहिँ नि त्यो बाइक कम्पनीलाई पैसा तिर्छ।
त्यो त ठिकै हुन्छ सर, त्यो त तलब आइ नै हाल्छ, तलबबाटै काट्ने हो।
युएसको सिस्टम नै हुन्छ त्यस्तै।
सबै त त्यही हो नि, होइन र? उनले त्यसै गरी नेपालीलाई फसाए, ऊ उतैतिर बस्यो। हामी पनि हाम्रा मान्छेलाई टोखामा बसा बसाइ गरौँ न त, एउटा तरिका छ कि नै है त। त्यो बारेमा पनि मैले भने हजुरहरूले सोच्नु होला।
ठिकै हो।
अर्को विद्यालय व्यवस्थापन समिति महासङ्घ छ,
छ भन्छन् सर, कता छ कता छ म थाहा छैन, छ
अच्छा बनाउनु
सहयोग त छ कि क्या हो बताओ।
छ भने खोजौँ। अनि शिक्षक महासङ्घ त छ,
तिनै मान्छे हुन्छ, तिनै भइरहन्छ।
शिक्षकको छ सर।
त्यसपछि महासङ्घका साथीहरू बिचमा बसेर चाहिँ एकचोटि संवाद गरौँ न।
को छ र सर महासङ्घ?
टोखामा छ जस्तो लाग्छ निर्मल छौँ त्यो महासङ्घ छ छैन।
कहाँ छ त नि? कहाँ छ टोखामा शिक्षक महासङ्घ? छैन,
सोचौँ है।
टोखामा त छैन सर, शिक्षक महासङ्घ छैन।
भौतिक साधन अर्को कुराकानी भन्छु मैले, खालि यहाँहरूलाई जिस्काइराखेको मात्रै छु। भौतिक साधनको अर्को कुराकानी भन्छु। कहिलेकाहीँ भौतिक साधन राम्रो भएको स्कुलमा केटाकेटी पढ्यो भने जिन्दगीमा काम नलाग्ने मान्छे हुन्छ। मैले नचाहिने कुरा भने हजुरहरूले फेरि मेरोमा भौतिक सुविधा छ भने गफ दिनुभयो। म उदाहरण दिन्छु, बुढानीलकण्ठमा पढ्ने केटाकेटीको। बुढानीलकण्ठमा पढेको केटाकेटी मधेसको रहेछ। त्यो चाहिँ नि मधेसमा चाहिँ शिक्षक पुगेछ, सिराहामा शिक्षक पुगेछ। पुगेपछि घर लैजा भन्दाखेरि घर लान सकेन, किनभने यहाँको जुन इज्जत छ नि त्यो इज्जत अनुसार हुँदैन। त्यहाँको जुन रहनसहन हो नि त्यो उसले घरमा नपाउने बित्तिकै I hate my family my त्यो हुन्छ क्या, त्यो अर्को अप्ठ्यारो छ केटाकेटीलाई। त्यो साइकोलोजिकल प्रेसर यसै त नराम्रोसँग पर्छ। त्यसैले कहिलेकाहीँ school like home, home like school भन्ने चलन चल्ती हुन्छ। अब हाम्रो चाहिँ स्कुल राम्रो बनाइयो, होम चाहिँ बिजोग छ, अनि के गर्ने हो? त्यो बारेमा पनि हजुरहरूले संवाद गराइदिए हुन्छ। अब हामीले गर्न सक्ने संवाद हो, किनभने घरलाई कस्तो छ, स्कुलबाट घरलाई चेन्ज गर्न सक्ने उपाय के हुनसक्छ भनेर पनि सोध्नु पर्ला होला। अर्को चाहिँ नि मैले यहाँलाई भने के भने प्राविधिक धारका विद्यालयमा के छ? विद्यार्थी घट्दो क्रममा हुनुभएको छ कि थोरै छन्, धेरै छन्, के छ?
यस्तो छ, हाम्रोमा चाहिँ प्राविधिक धार भनेर 9-12को छैन। हाम्रो चाहिँ सिटिबिटीको अन्तर्गतको 18 महिने र 3 वर्ष थियो। तर त्यसमा चाहिँ न्यूनतम केही पैसा तिर्नुपर्छ। त्यस्तो पैसा अब हाम्रो तलसम्म फ्री छ, अब त्यो पैसा तिरेर पढ्न सक्ने बालबालिका भएनन्,
भनेपछि विद्यार्थी आउँदैनन्।
विद्यार्थी छैनन्।
यो भाषा हाम्रोमा मात्रै होइन, अहिले बेलायतको प्रधानमन्त्रीले भर्खरै मात्रै के भन्नुभयो भने नो मोर भोकेसनल स्ट्रिम।
अभिभावक
अब हाम्रा चाहिँ बुद्धि के भयो भने व्यावसायिक शिक्षा चाहिन्छ, यहाँ प्राविधिक शिक्षा चाहिन्छ भनेर चाहिँ भन्छौँ। उनले के भने नो मोर, किनभने नि जनरलमै भोकेसनल कुराकानी सिकाउने, भोकेसनलमै जनरल कुराकानी सिकाउने, अब दुईवटा जोड्नुपर्छ है। That's a kind of system that promoting. अब हाम्रो निम्ति के भयो, नमुना विद्यालय भनेको छ, प्राविधिक धार भनेको छ, विद्यार्थी छैन। प्राविधिक विद्यालय सिटिभिटीको विद्यार्थी घट्दो क्रममा छ। अब हामीलाई चाहिँ के भने व्यावसायिक मान्छे चाहियो भनेर गफ दिएको छ। अब त्यस्तो भएको हुनाले त्यसलाई नै जनरल स्कुलमै पनि भोकेसनल कसरी गर्ने, तिनवटा बाटो भन्छु। नम्बर 1, पढाउने तरिका बदल्नु। त्यो मलाई लाग्छ इन्टरप्रेनरसिप एजुकेसन भन्ने हजुरहरूले हेर्न सक्नुहुन्छ, नेटमा एकचोटि खोज्नुभयो हुन्छ। त्यसमा तिनवटा कुराकानी भन्छ। नम्बर 1, बोलेर परिवर्तन गर्ने। त्यो भनेको के हो भनेर भन्दाखेरि, ल तिमीले के खायौ आज बिहानै खायौँ नि हामीले, त्यो के खाएको नि मकैको
चिउरा।
चिउरा होइन त, अङ्ग्रेजीमा के नाउँ राखिदिउँ रे, कर्नफ्लेक्स। खाएको चाहिँ मकैको खोस्टो, मकैको खोस्टो खाइयो, फुर्ती के लगाइयो, कर्नफ्लेक्स भन्ने नाउँ राख्यो। अब उसलाई के भनिदिनु पऱ्यो भने ए मकैबाट के के बन्छ अरे, कर्नफ्लेक्स बन्छ, पपकर्न बन्छ, अर्को के बन्छ
के के बनाउन सकिन्छ, के के बनाउन सकिन्छ?
होइन, अर्को के बन्छ, अर्को के बन्छ, अर्को के बन्छ, टाउकोमा त्यो ट्वाक्क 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 हाल्ने छोड्नु।
ढिँडो भन्छ।
त्यो भनेको उसलाई के गरेको भन्दै सोच्नलाई कर लाग्यो। एउटा तरिका त्यो बोलेर सिकाउने किसिमको तरिका भने। दोस्रो बाटो रहेछ छोटो अवधिको तालिम। छोटो अवधिको तालिम पनि दुईटा पाटोमा हुन्छ। एउटा सर्ट टर्म ट्रेनिङ नै गराउने, जस्तो गोकर्णेश्वर नगरपालिकाले गराउँछ, हजुरहरूले पनि गराउनु भयो होला। दोस्रो उपाय चाहिँ के रहेछ भनेर भने युट्युबमा खोज भन भनेर भनेर भन्ने हुने रहेछ। जस्तो अहिले हजुरहरूले देख्नुभयो, अहिले फुर्ती लाउनु के छ भने मैले त कोदाको मोमो खाएर आयो भनेर भन्यो। यो भए कुन ठुलो काम गर्यो, कोदो खाएकोलाई साला कोदे भनेको हामीले नै हो होइन त?
हो।
साला कोदेहरू बिस्तारै भन्दा भन्दै अब आएर चाहिँ के भयो, साला कोदे त असल कोदे भयो।
को अनि
भनेपछि उसले त के थाहा पाउने भने ल कोदो त हामीसँगै हुँदो रहेछ, त्यसलाई अलिकति मोमो टर्मिनेट गरिदियो भने हुँदो रहेछ। कोदाको ढिँडो खाए बेइज्जत भयो, कोदोको मोमो खाए ठुलो मान्छे भयो।
अहिले त ढेँडो पाइन्छ भनेर लेखेपछि यो खास राम्रो राम्रो स्पेसल र हो होटल रहेछ भन्ने।
सोच्नु न, मैले हजुरहरूसँग के भन्यो भने त्यो भनेको दोस्रो तरिका हो। त्यो कहाँ पाइँदो रहेछ भने नेटमा पाइँदो रहेछ। नेटमा के हुँदो रहेछ भनेर भन्दाखेरि अहिले केराको खम्बाबाट लुगा बनाउने हेर्नु भएको छ त्यो
छ।
फाइबर।
होइन?
त्यही नवलपरासीमा बनाउनु,
केराको त जिप पनि परेको हुने रहेछ।
नवलपरासीमा लक्ष्मी आमा समूहले बनाइरहेको छ त नेपालमा।
उसमा केराको सबै चिज भएको कालु हमालको
लक्ष्मी आमा समूह, लक्ष्मी
पत्री
धनगढीमा एकचोटि
आदर्श
अब
हेर्नुभयो भने
महिला समूह।
टपरी पनि केराको पातको टपरी पुरा स्पेसल त्यो बन्दो रहेछ।
हजुर,
ऱ्यापिङ गर्ने कोदाको त्यो के अरे त्यो
प्लेट भन्नु न केराको कस्तो राम्रो स्पेसल।
त्यो सुपारीको पातको कथा हेर्नु भएको छ?
हजुर,
सुपारीको पातवाला चाहिँ ती जागिर नपाएर हत्तु भएका, त्यो कहाँ कहाँ जागिरमा फेल भएका मान्छेहरूको जमात हो रहेछ। त्यो दुईजना तिनजना केटाहरूले चाहिँ गरेछन् गरे। तिनले के गरेछन् भने अब सुपारीको पातको के भन्नु त्यसलाई हुँदाहुँदै गर्दा गर्दै गर्दा गर्दै अहिले त युरोपमा, अमेरिकामा, चाइनामा सप्लाई हुँदो रहेछ, पुर्याउनै सक्दैनौँ भनेर भनेर
टप्परी बनाइदियो।
टपरी।
पुर्याउनु सक्दैन रहेछ, कारण प्रब्लम भइरहेको छ।
सुपारीको त्यो बोक्राको टप्परी
सर टपरीको पात त हाम्रो, एक्सक्युज मी सर, टपरीको पात त हाम्रो नगरपालिका एक हप्तामा 2000 3000 के अरे पात के अरे बिक्री हुन्छ।
टपरी केराको पनि त्यही त हो नि सर, तर कारखाना त छैन नि,
सालको पात उहाँ टोखा नगरपालिकामा माथि टोखामा खाने नै सालको पातमा हो अहिले।
अनि त
तर छैन है बाँको
टपरी मोमो भनेर भने चल्न मिल्ने, टपरी बोती मोमो भनेर चल्न मिल्ने, अब यो चाहिँ नमिल्ने हो त।
किन्नुपर्छ सबै, अनि हाम्रो पैसा सबै बाहिर।
हामीले स्कुलले गराउँथ्यो क्या।
त्यति गर्ने बित्तिकै युनिक ढङ्गको हुन्छ।
स्कुलले सिक्ने, स्कुलमा सिक्ने पनि त्यही हो।
मलाई लाग्छ हजुरहरूले सोच्न सक्नुहुन्छ। दोस्रो तरिका भने मैले, तेस्रो तरिका भनेर भनेको इन्टरप्रेनरसिप स्कुलमै गराउने। त्यो इन्टरप्रेनरसिपमा हिजो मेयर साहबले भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ त्यो फुड फेस्टिभल गरेर 1 करोड रुपियाँको उ गरेका छौँ भनेर भन्नुभयो।
बुन्ने।
त्यस्तै केटाकेटीहरूले चाहिँ गर्ने किसिमको ढङ्ग चाहिँ गर्न सकिन्छ।
मैले त्यो उदयपुरको रौता गाउँपालिकामा गएर हेरेँ, त्यहाँ पनि त्यो केटाकेटीहरूले फुड फेस्टिभल गरेर घोङ्लीहरू तिनीहरू पकाएर चाहिँ नि उ गरिरहेको छ। That can be done. त्यसले तिनवटा तरिकाबाट इन्टरप्रेनरसिप एजुकेसन दिन सकिन्छ, त्यो काम गरौँ भनेर भन्ने मैले भनेँ। अर्को विभिन्न थरीका विद्यार्थीहरू छन्, त्यसलाई होमवर्क दिने तरिकाहरू के गर्ने त भने एउटै होमवर्क दिने अहिलेको बानी भयो। अब होमवर्कलाई डाइभर्सिफाई गरौँ, कसैलाई होमवर्क के दिने, कसैलाई होमवर्क के दिने, तरिकाहरू फरक फरक गर्न सकिन्छ।
त्यो प्रोफाइल अनुसार अघि
प्रोफाइल अनुसार दिए पनि भयो, इन्ट्रेस्ट अनुसार दिए पनि भयो। अब केटाकेटीहरूलाई ल केमा गर्ने, ल आज यो जङ्गलतिर जाऊ, जङ्गलतिर जाँदाखेरि तिमीले के के बोट बिरुवाहरू देख्छौ त्यसको चाहिँ फोटो पनि खिचेर ल्याऊ, त्यसपछि गएर चाहिँ त्यसको के काम लाग्दो रहेछ त्यो पनि खोजेर आऊ भनेर भन्ने त
औषधि जन्ने काम के हो, सकिहाल्यो।
अनि त्यसो यसअघि भनेको त्यो विद्यार्थीलाई चाहिँ हाम्रा प्रश्नभन्दा तिमीले के के जान्छौ लेख, के के जान्दैनौ लेख भनेर त्यो गरेर लाउनुहोस् भन्नुभएको थियो नि एकचोटि अघिल्लोमा, त्यो
ओके छ।
हो,
पनि एकदमै इन्ट्रेस्टिङै थियो।
एकदमै गरौँ न। किनभनेदेखि नि अब एउटै होमवर्क दिने, चेक गर्ने त्यो बुद्धि सिक्दैन, अति भयो, त्यसले काम गर्दैन। किनभने त्यो होमवर्क चाइनामा 3 क्लाससम्म होमवर्क गर्नै पाइँदैन, 4 क्लासदेखि लिएर 8 क्लाससम्म उनीहरूले आधा घन्टाभन्दा बढ्ता इन्गेज गर्नै दिँदैन। 9-10मा पुगेपछि 1 घन्टाको गर्छ। अमेरिकीहरूको पनि झन्डै जस्तो त्यस्तै किसिमको नियम छ। अब हामी कहाँ त होमवर्क होमवर्क भनिरहेको छैन, होमवर्कको डिजाइन चेन्ज गरिदिउँ न, त्यति भएपछि यहाँहरूले त्यसलाई पनि गर्न सक्नुहुन्छ भनेर।
कोही कोही सरहरूले चाहिँ अलिकति गल्ती लेख्यो भने 20 पेज लेख भनेर लगाइदिनु।
20 चोटि सारेर लिएर
परीक्षामा अघि पनि कुराकानी गऱ्यौँ,
त्यो ह्यान्डराइटिङ राम्रो बनाउन हो क्या सर, त्यो पोजिटिभ लिनु पऱ्यो नि त।
क्या पोजिटिभ जसको ह्यान्डराइटिङ।
परीक्षामा अघि पनि कुराकानी गऱ्यौँ। परीक्षामा म चाहिँ कसरी लेख्छु भनेदेखि
अब मेरो ह्यान्डराइटिङ कहिले राम्रो हुन्छ, यस्तै हो अब जति लेखे पनि
होइन, कम 20 भन्दा पनि तिनचोटि लेख्न दिए पनि हुन्छ नि, 20 चोटि किन भन्ने।
मैले परीक्षामा अर्को कुराकानी के भन्न खोजेँ भने एउटा तरिका गरौँ न, विद्यार्थीलाई प्रश्न बनाउन लाउने हो।
सानो भइसक्यो।
प्रश्न विद्यार्थीले बनाउँछ, उसलाई के गरौँ भने एक पेजको प्रश्न तिमीले बनाउने, दोस्रो पेजको तिमीले बनाउने, तेस्रो पेजको तिमीले बनाउने। केटाकेटीले प्रश्न बनाउँछ, प्रश्न बनाएपछि यसले बनाएको प्रश्न त्यसले उत्तर गर्ने, त्यसले बनाएको प्रश्न यसले उत्तर गर्ने। अब नपढेर सुख
जान्नै पऱ्यो जसरी भए पनि
गर्ने, एकै पेज त हो, उसलाई धेरै बोझ पनि भएन।
भएन।
हामीलाई नि के फाइदा भयो भने प्रश्नको लिस्ट आयो, त्यही प्रश्नको लिस्टलाई जम्मा पार्ने र शिक्षकहरूले के गर्ने, त्यसलाई यो ज्ञानको पक्ष, यो सिपको प्रश्न, यो चाहिँ नि एप्लिकेसनको प्रश्न क्याटेगोराइज गरिदिउँ, त्यसैलाई जम्मा पारिदिउँ, टोखा नगरपालिकाको प्रश्नको ब्याङ्क हुन्छ।
सबै त एकपटक पऱ्यो नि त, सबै पढ्नु पऱ्यो नि त।
गर्ने हो, केही गाह्रो छ? त्यति भएपछि हजुरहरूले के गर्नुभयो भने विद्यार्थीलाई प्रश्न बनाउनु पनि सिकाउनु भयो, उत्तर लेख्ने कला पनि सिकाउनु भयो, नम्बर ल्याउने उपाय पनि सिकाउनु भयो। सँगसँगै गएर अर्को तरिका छ, यो नम्बरले मात्रै हुन्छ भनेर चाहिँ शिक्षकले न्यु खोजेर हैरान पार्छ। मैले हुन्छ भनेर भन्छु, मैले सिम्पल सोध्छु, मैले मुख धोएर आयो, नुहायो छैन, किन ननुहाएको? कुरो के बुझायो भने भित्र छोपिया छ, ननुहायो भने केही फरक परेन, बाहिर देखिन्छ त्यसरी नुहायो, देखिने त्यही नम्बर हो। तर मार्कसिटको पछाडिपट्टि खाली छ है, कि लेखा छ के छ?
हामीले त लेखाएको छ कोही कोही
लेखा छ, ग्रेडिङ सिस्टम लेखा छ कसरी
कहाँ नि पछाडिपट्टि खाली होला।
खाली हुन्छ भन्छ सरले, नभए कि भन्नु थियो, खाली छ।
त्यो खाली भए ठाउँमा विद्यार्थीले यो यो सिप जानेको छ भनेर लेखिदिनु मिल्छ?
तर एदेखि उसको इसँगको त्यो के हो भनेर त्यो लेख्ने चलन चाहिँ छ।
लेखिदिनु हो। त्यति भए चाहिँ
त्यसमा चाहिँ
जिपिएमा चाहिँ लेख्ने हो जो त
म सिपै राखिदिउँ क्या। सिप के गरौँ भने यसले कुखुरा पाल्न जान्दछ, यसले चाहिँ नि टपरी बनाउन जान्दछ, यसले मोटर मर्मत गर्न जान्दछ, यसले खाना पकाउन राम्रो खाना पकाउँछ, भोलि सेफ बन्न सक्ने, सन्तोष शाह बन्न सक्ने सम्भावना छ।
खाना पकाउन जाँदैन।
ल्याउनु त ल्याउनु त। त्यति भएपछि उसले त्यही बेच्छ क्या, जसले नम्बर खोज्छ त्यतै बेच्छ, अर्कातिर फर्केपछि सिप बेच्छ, कुरो मिलिगयो। अब लडाइँ खेल्नु पऱ्यो परेन नि। तर यो तरिकाहरू गर्ने बित्तिकै हजुरहरूले मजासँग सक्नुहुन्छ भनेर भन्ने भने फाइनल्ली मैले चाहिँ नि के एउटा कुराकानी भन्न खोजेँ भने नि, पुर्खाको ज्ञान मारियो, पहिचानका कुरा गर्ने, पुर्खाको ज्ञान मार्ने, हाम्रो बुद्धि कहाँनिर गयो?
पुर्खाको ज्ञान मारियो पहिचानको।
मारियो। अब डाक्टर साहबलाई नि सोधौँ
हजुर, म त भनिदिन्छु।
हजुरले मान्छे बिरामी के अरे हुन्छ है?
मान्छे बिरामी मान्छे बिरामी किन हुन्छ भन्दाखेरि आफैले आफैलाई नजान्दाखेरि बिरामी हुन्छ, सिम्पलमा।
हो। अझ यसरी भनौँ न, हजुरको भाषामा त्यो ब्याक्टेरिया, फङ्गस र भाइरस, त्यही होइन त?
हजुर हो, त्यसलाई चाहिँ हामीले चिनेनौँ, जानेनौँ भने
अब म अर्को बाटो गरौँ। यदि कुनै आयुर्वेदको मान्छे वा प्राकृतिक चिकित्साको मान्छे भयो भनेदेखि त्यसले के भन्थ्यो?
वात पित्त
वात, पित्त र कफ भन्थ्यो। त्यहीँनिर धामी भएको भए भूत, प्रेत र पिशाच भन्थ्यो।
भूत, नराम्रो हावा र राम्रो हावा, हावाले छोयो
अब मजा कुराकानी सोच्नुहुन्छ एकचोटि, यो तिनटै कुराहरू एउटै हो कि भिन्नै हो?
एउटै हो, हाम्रो दृष्टिकोण फरक भयो।
अब अर्को ढङ्गले हेर्नुहोस् न, हाम्रो शरीर षड्रसले बनेको हुन्छ, छवटा रसले, तितो, टर्रो, अमिलो, पिरो, नुनिलो, गुलियो। हामीले खानुपर्ने कति चिज?
सरस।
यही छवटा चिज। हुँदाहुँदै बुद्धि हेर्नुहोस् त हाम्रा मान्छेको, खाना खाइसकेपछि सुपारी खानिदिन्छ, किन दिया?
गुलियो मात्र खाने भयो, तर्रो
टर्रो चिज पुगेन भनेर। त्यसले गुलियो त बेसरी खायो होला, नुनिलो पनि खायो होला, अमिलो पनि खायो होला, पिरो पनि खायो होला, तितो पनि करेला खायो होला, खुस्केको के रहेछ, टर्रो रहेछ, ल खायो पनि भनेर लगाउँछ।
गजरा सर
कति साइन्स रहेछ एकचोटि विचार गर्नुहोस् त। अब हाम्रा निम्ति के समस्या भयो भने यसलाई जोड्न जानिँदैन क्या। अब डाक्टरलाई भन्यो भने डाक्टर साहबले के भन्नुहुन्छ, तपाईँलाई भिटामिन पुगेको छैन, प्रोटिन पुगेको छैन, बुझेँ भने त्यसमा के भिटामिन छ है उसमा करेलामा?
करेलामा अब तितो भनेपछि त्यही भिटामिन सी नै भनौँ न,
त्यहीँ अप्ठ्यारो परिसक्यो। सोचौँ न क्या, हामी त ज्ञानमारा हो, ठाडै ज्ञानमारा हो। म पनि त्यो ज्ञानमारा पार्टीकै सदस्य हो। अब यी त्यो ज्ञानमाराहरूले पहिचानको कुरो गर्न सकिन्छ? त्यो भनेपछि के अरे बेलायतीहरूले अमेरिका के अरे इन्डियनहरूलाई तहलाउनु पर्दाखेरि के भने blood in Indian taste in Britishers, होइन त? हामी त्यही दशाका हो,
त्यही त भइरहेछ, सबै छ, के पनि छैन।
त्यही त हो। त्यसपछि चेन्ज गर्न सक्छौँ, किनभने हामी फेरि के पनि हौँ रे, परिवर्तनका संवाहक, समाजका रूपान्तरक, त्यही भने होइन? गाई जात्रै भयो क्या, के भयो के भयो यो रूपान्तरक भने त रूप बदल्नु पऱ्यो नि होइन र? हामी चाहिँ के धामी झाँक्री पनि खतम हो, त्यस्तो पनि हुन्छ, यस्तो पनि विश्वास गर्ने, बुझेँ भने इन्डिजिनियस हिलिङ भन्यो भने चाहिँ विश्वास गर्ने, बेइमानी पनि एउटा हद हुन्छ नि होइन र? इन्डिजिनियस हिलिङ भनेर त्यो ढाङ्ग्रो ठटाउने भने एउटै हो। ढ्याङ्ग्रो ठटाउँदाखेरि चाहिँ नि के हुन्छ भनेर भन्यो भनेदेखि चाहिँ त्यो के हुन्छ होइन?
भाइब्रेसन आउँछ, भाइब्रेसन दिन्छ।
भनेपछि घन्टी बजाउने बुद्धि एकचोटि हेर्नुहोस् मन्दिरमा जाँदा, ढ्याङ्ग्रो ठटाउने बुद्धि बुझ्नुहोस् एकचोटि, शङ्ख बजाउने चिन्तनलाई हेर्नुहोस् एकचोटि। हाम्रा हर कणमा त्यो नलेज छ। त्यो नलेज खोज्न लाग्यो भनेदेखि त्यसमा साइन्स के छ भनेर भनेर जोड्यो भने कुरो सकिन्छ। त्यसरी गरिदिनु भयो भने बल्ल केटाकेटीलाई न्याय हुन्छ। मैले मेरा कुरा सकेँ। अब हजुरहरूले मलाई गाली गर्नुपर्ने भए पनि हिजो पनि गाली गरिरहेको छु, मनोहर सरले मलाई जिस्काएर भनिसक्नुभयो, तपाईँ ठटठटै गाली गर्नुभएको छ, कति छुच्चो बोल्या हो होइन सर भनिसक्नुभयो। हिजो छुच्चो गरेर चाहिँ गाली गरेको थिएँ, किन छुच्चो गरे भने हजुरलाई थाहा छ, फुटबललाई माथि उफार्नु पऱ्यो भने के गर्नुपर्छ,
जोडले फटार्नुपर्छ।
बेसरी हिर्काएपछि अनि मल्ल माथि चढ्ने हो क्या। हजुरहरूलाई पनि त्यो टाउका हिर्काएपछि रन्थनिनुहुन्छ अनि खोज्नुहुन्छ, ए बा यो के हो यो, ल मलाई गाली गर्नु छ भने भन्नु होला, केही क्वेसन सोध्नु छ भने भन्नु होला।
सेसनबाट यो चाहिँ एउटा फर्मुला आरपिटी भन्ने बनाएको हामीले,
इन्ट्रेस्टिङ।
रामप्रसाद थपलियाले। आर भनेको रिफर्म, टोटल ओभरअल रिफर्म गर्नु पऱ्यो हामीले अर्गनाइजेसन स्कुल हाम्रो। टी भनेको पर्फर्म, बेटर पर्फर्म गर्नु पऱ्यो र टी भनेको त्यसलाई ट्रान्सफर्म गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो भन्ने
एकदमै
संक्षिप्त जिस्ट निकालेर आरपिटी
भनेपछि फर्मुला भने हुने रहेछ, बनाउने रहेछ, घोक्ने रहेछ, बनाउन सकिने रहेछ।
बनाउनु।
हेर्नु न, अनि फर्मुला घोक्नुपर्छ भनेर नचाहिने कुरा बोल्नु पाइयो परेन नि। फर्मुला त बनाउनुपर्छ सरले, बनाऊ। Because we are the पढे लेखेको मान्छे, हामी नै हो त्यसमा चेन्ज गर्ने।
शिक्षक भएर अरूले गर्दैन फेरि, त्यो पनि ढुक्कसँग भन्नुभएको छ। परिवर्तन गर्न चाहने हो भने हामी बाहेक कोही मान्छे होइन। राजनीतिकमा भाषण गरिदिए पुगिहाल्छ, होइन मेयर साहब? भोलि त यस्तो हुनुपर्छ बुझ्यो भने कसरी गर्ने हो त्यो चाहिँ थाहा छैन, त्यो त हामीलाई थाहा छ नि, होइन र?
एउटा सर अब भइरहेको सरको जार्गन छ नि, सिकाउने, टिकाउने, बिकाउने, त्यो पनि पर्छ
हो, ल्याउने, सिकाउने, टिकाउने र बिकाउने, चारवटा।
त्यसलाई पनि अलिकति हाम्रा साथीहरूलाई अलि यसरी
ल्याउने,
ल्याउने भनेर भनेको मान्छेहरू ल्याउने हो, केटाकेटीहरूलाई स्कुलबाट, के अरे घरबाट स्कुलमा ल्याउने।
घरबाटै स्कुल ल्याउने।
अनि त्यसपछि गएर सिकाउने भनेर भनेको सिक्नलाई बाध्य गराउने। सिक्न केही पर्दैन। के हो यो? केले भन्छ? सिसा के भन्छ?
सिलिकन।
बालुवा, अब साँच्चै भन्यो भने बालुवा
बालुवा, बालुवामा त्यो सेतो त्यो तल्किने खालको
चल्किने खालको
अरू के चाहिन्छ? अब यो वातावरणलाई के हुन्छ?
तताउनु पऱ्यो।
त्यसो भए वातावरण मैत्री बनाउनलाई के बनाउन सकिएला? अब टाउको भरि के हालिदिइसक्नु हो? क्वेसन, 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 होइन त? हाम्रा पुर्खा पनि क्वेसन नै गर्नुपर्छ भने मलाई थाहा छैन, यजुर्वेदको 24औं अध्यायमा होला, शिक्षक बन्नेले प्रश्न गर्न जान्नुपर्छ भन्छ, विद्यार्थी बन्नेले पनि प्रश्न गर्न जान्नुपर्छ भन्छ। सोक्रेटिसले भन्यो भने त्यही भन्छ। सोक्रेटिक मेथड भन्यो भने त डिस्कसन डायलगकै मेथड हो। यति गरेपछि त केटाकेटीले के गर्यो भने बाटै निकालिसक्यो, के गर्ने भनेर भन्छ। त्यसरी गरिदियो भने हाम्रो केटाकेटीलाई के भन्छ, पढ्ने कला जाने, त्यो सिकाउने भनेर भनेको अब सिकाएर सकिँदैन, फसाउने हो। के हो? के हुन्छ? के हो? के हो? होइन होला नि त, डट पेन होला।
कसरी भन्नु?
डट पेन र पेनमा के फरक हो? फसाउँदै लानुभयो क्या। अनि केबाट बन्छ? प्लास्टिक हो। यो प्लास्टिक राम्रो हो होइन, वातावरणलाई त गडबड गर्छ। त्यसो भए के हुनसक्छ? म एउटा आइडिया छ नि मसँग। के आइडिया? माटोको यो बनाउँछु अथवा चाहिँ त्यो उसको कागजको बनाउँछु, एउटा राख्छु, प्रकृति मैत्री पनि भयो। त्यसो त्यस्तो ऊ बेच्छ। अब डाक्टर गोविन्द नेपालीले चाहिँ थाइल्यान्ड बेच्नुहुन्छ, चाइनामा बेच्नुहुन्छ, जुम्लाको मान्छे। त्यसले प्रश्न के रहेछ भन्यो भने यी गर्ने बित्तिकै त्यसले के गर्यो? सिक्न जान्छ। अघि ल्याउने कुराकानी गऱ्यौँ, ल्याउने भन्यो भने चाहिँ अब आजभोलि ल्याउने मात्रैले हुन्न।
होइन।
अब
हाम्रो एउटा छ ल्याउनेमा चाहिँ कस्तो भयो भने हाम्रो स्कुल, मेरो स्कुल यहीँ छ, यसको उहाँको स्कुल टाढा, उहाँकालाई छोडेर तपाईँकोमा गएर मैले विद्यार्थी पढाइरहेको छु भनेपछि यो विद्यार्थीले मलाई यहीँ राख्नलाई चाहिँ अब ल्याउने पताउने गराउनु पर्यो।
पत्याउने,
अहिले हामीले चाहिँ गर्नुपर्ने त्यहाँ कसरी चाहिँ
पत्याउनेमा क्वालिटी। त्यो बेला प्रधानमन्त्रीले कुनै बेला भाषण गर्नुभएको थियो, उहाँले भन्नुभएको सम्झन्छु म, अहिले प्रधानमन्त्रीले कुनै बेला भाषण गर्नुभएको थियो, उहाँले के भन्नुहुन्थ्यो भने जहिलेसम्म हामी शिक्षा आयोगको प्रतिवेदन बुझाउने बेलामा जहिलेसम्म सरकारी स्कुलका विद्यार्थी राम्रा हुँदैनन् तहिलेसम्म प्राइभेट टिकिरहन्छ। जब राम्रो हुन्छ कसलाई रहर लागेको छ त्यो धेरै पैसा तिर्नलाई, त्यसले त्यहाँ कुरो त मिल्यो। अब हामी नराम्रो भावनाले अर्कालाई राम्रो बनाएर त होइन, उनीहरूभन्दा हामी कम छैनौँ भनेर भनौँ न, त्यति गर्नु सक्ने ताकत हामीसँग।
अहिले समाजले यस्तो सोसल प्रेस्टिज बनाइदियो कि यो पैसा खर्च गरिसकेपछि मात्रै राम्रो। अब सानो पसलमा किन्नुभन्दा ठुलो पसलमा किनेपछि हाम्रो सम्मान।
त्यसो भए अर्को तरिका गरौँ नि त। अर्को तरिका मजा छ क्या, किनभनेदेखि म त फेरि यस्ता न्यु खोजा मान्छे भएको हुनाले धेरै ठाउँमा हेरिरहन्छु। त्यो माओवादीको क्याम्पमा उसमा गएँ, के भन्छ यो कम्युनमा, महोत्तरीमा गौरी डाँडा गएपछि खेर त्यहाँ उसले के भन्यो, शिक्षा निःशुल्क हुनुपर्छ, झुटमुट बोल्ने भने कसरी तपाईँ फी ल्याएको छैन? अँ अलिअलि त ल्याएको छ, ए बेइमान। त्यसपछि गएर घनश्याम उसकोमा हेरेँ, घनश्याम पाठककोमा,
कालिका कालिका
कालिकामा हेरेँ, ऊ त चन्दाबाजी फेरि विप्लव पैसा ल्याएको छ होइन सर, अलिअलि त नलिकन हुँदैन, ए त्यो पनि मिलेछ। काङ्ग्रेसले लिएकै छ, एमाले लिएकै छ, अब कसलाई नै भन्नुहुन्छ? फरक कति रहेछ भने विद्यार्थीसँग शुल्क भन्ने शब्द लिनु नहुँदो रहेछ, पैसो लिनु हुँदो रहेछ, शुल्क नलिनु। त्यसो भए पैसो लिने तरिका गरौँ नि त। पैसा लिने तरिकामा चाहिँ के रहेछ भनेर भन्ने हेऱ्यो भने पुलिस र सिपाहीको भनेपछि गजब रहेछ तरिका। तिनले के गर्दो रहेछ भने यो साहबको धेरै पैसा आउँछ, यो कर साहब हो, कर साहबलाई यति पैसा तिराउने, यो चाहिँ नि त्यो प्युट साहब हो, प्युट साहबलाई चाहिँ थोरै पैसा तिराउने, पढ्ने एउटै क्लासमा पढ्छन्। गरौँ त।
पुलिसको स्कुलको त
निःशुल्क पनि हुन सक्ला, शून्य शुल्क के अरे 5% शुल्क पनि हुन सक्ला, 10% शुल्क पनि हुन सक्ला। Why not we start?
200 गरायो नि भयो, त्यहाँ तलकोलाई मिलाउनुलाई कसैलाई
भइगयो त। किनभने हाम्रा चलन चल्ती त त्यो हो नि त। अब त्यो थाहा पाउने भन्यो भने त केटाकेटीहरूको उसबाट हुन्छ। इभन गरिबमा अब धनञ्जय शर्माको स्कुलको तरिका, ज्ञानोदयको स्कुलको तरिका हुन्छ, उहाँहरूले के गर्नु हुँदो रहेछ भने यी त गरिब छन्, तिर्नै सक्दैनन् भनेर भनेपछि शिक्षक र विद्यार्थी के अरे व्यवस्थापन समितिका साथीहरू बस्नुहुँदो रहेछ, शिक्षक अभिभावक सङ्घका साथीहरू बस्नुहुन्छ। अनि पछि कतिजना छन् त्यस्ता? 10जना छन्। ल 10जना मध्ये 3जनालाई मैले पैसा हाल्ने भएँ, अर्को 3जनालाई मैले हाल्ने भएँ, एकैछिनमा तयार हुँदो रहेछ। उनीहरूको निम्ति डोनेसन भयो, यिनको निम्ति काम भयो।
सर अहिले त अझ हाम्रो टोखा नगरपालिकामा मैले देखेको अनुसार चाहिँ स्कुलमा फी तिर्नु खासै पर्दैन, किताब किन्नु पर्दैन, अनि विद्यार्थीको खाजा खान पर्दैन, अनि क्लास क्लासमा हेऱ्यो भने अझ मोबाइल आइहाल्छ, अब स्मार्ट बोर्डहरू छ, हामीले नदेखेका कुराहरू छ, कम्प्युटरमा नदेखेका कुराहरू छन्, अब नहुने त कुरै छैन। अब के चाहिँ पुगेन भनेर मलाई चाहिँ त्यो तल्को थाहा छ।
सोसल प्रेस्टिज हो, सोसल प्रेस्टिज चाहिँ हामीले अब त्यो जगेर्ना गर्नलाई बिस्तारै हुन्छ होला। अब
हाम्रो तागत पुगेन, हामी तागतवाल मान्छे हौँ, त्यसलाई निकालेन, लुकाएर राखेपछि के हुन्छ?
नीतिगत तागत पनि जरुरी छ। कस्तो नीति नै अलि तागत बनाउनु।
कस्तुरी मृग जस्तो शिक्षक भइयो, किनभने क्षमता छ, निकाल्न जानिएन।
अहिले टोखामा कस्तो भयो भन्दाखेरि जस्तै बच्चाहरूमा छ नि, अधिकांश बच्चाहरू बाहिरका बच्चाहरू भइसकेपछि अनि बाहिर भएपछि त्यो एउटा कोठामा सीमित भएका बच्चा भयो, एउटा कोठामा बस्ने बच्चा भयो। हामी पढाउँछौँ, म मेरो परिवार छिमेकी भनेर पढाउँछौँ। जसलाई छिमेकी भन्दाखेरि कस्तो भयो भने अर्को कोठामा को छ उसलाई थाहा छैन, उसलाई छिमेकी पढाउनु परेको छ होइन,
ग्रेट, मजा भयो। मैले मजा किन भने भनेदेखि नि अब शिक्षक त्यसैले जिउँदो शिक्षक चाहिएकै त्यसैले।
छिमेकी पढाउनु परेको छ।
मरेको किताब पढाइएछ, जिउँदो शिक्षक राखिएको छ क्या,
अनि अर्को 77 जिल्लाका बच्चाहरू छन्।
गजब नि।
अनि 77 जिल्लाका बच्चाहरूमा एउटा अनि लोसारको बारेमा लोसारको बिदा छ, गुरुङहरूको लोसार, त्यो क्लासमा गुरुङ भन्दा दुई तिनजना थिए।
हो हो,
ल न गुरुङहरूको लोसार हामीले थाहा पाउनु पऱ्यो। ल भन्नुहोस् के के गरिन्छ गुरुङको लोसार के हो खास, किन गरिन्छ भने भन्न लागेको के गरिन्छ भने टुँडिखेलमा नाचिन्छ सर।
ठिक भन्नुभयो।
ल अनि लेखेको त्यही छ होइन, टुँडिखेलमा त्यो नाचिन्छ।
देखि
अनि अर्को गणितमा त्यो घरायसी अङ्कगणित भन्ने पाठमा गणित पढाउनु म्याथमेटिक्समा, अनि त्यो बिल रिडिङ मिटर रिडिङ गर्ने उयो गर्ने पढाउनु पऱ्यो। अनि मिटर रिडिङ गर्ने मिटरको बिल लिएर आउनुहोस् न सबैले, त्यो बिल कसरी रिडिङ गर्छ सिकाउँछु नि त भनेर एकजना ल्याएन। किन ल्याएन, किन नल्याएको भनेर हामीलाई कहाँ घर पेट्रोल कहाँ दिन्छ र, घर पेट्रोल दिँदैन। हेर्नु घर पेट्रोल दिँदैन किनभने मिटरको त्यहाँ पैसा त्यो युनिटको कति रुपियाँ दर लिइरहेको छ उसले, घर पेट्रोल उसले त्यो दिने कुरै भएन।
कति राम्रो कुरो ल्याउनु अब हजुरले, कति राम्रो कुरो ल्याउनु भयो। म चाहिँ त्यसलाई सकारात्मक ढङ्गबाट यसरी हेर्छु।
मैले त्यसलाई हेरेँ अनि त्यो हेर्दा बच्चालाई चाहिँ ठ्याक्कै त्यो व्यवहारिकतामा छ नि सिकाउनलाई अलिकति कठिनाइ भयो क्या।
कठिनाइ होइन, मजा भयो भन्नु न।
मजाक भयो, मजाक भयो।
मजा किन भयो भनेर भनेदेखि नि अब गोइङ बियोन्ड the book, अब टिचरको काम भनेको going beyond the group book भन्नुपर्ने अवस्था आयो।
अब अहिले त सर त्यो मिटर रिडिङ पनि मोबाइलमा आउने भइसक्यो।
किताबभन्दा बाहिर दौड्नु पर्ने हो। अब छिमेक भने के, अब त 7वटा जिल्लाका केटाकेटी एक ठाउँमा बस्छन्, त्यसपछि 7वटा जिल्लाको के रहेछ भनेर ल भन, नभयो भनेदेखि उसलाई 7वटा जिल्ला, हामीलाई त जिल्ला थाहै छैन। त्यसो भए गुगलमा खोज्न जाऊ, फलानु जिल्ला के छ, तिलानु जिल्ला के छ, खोजेर ल्याऊ, 7जनाको के मिल्दो रहेछ, के फरक रहेछ खोज। हजुरलाई असाइनमेन्ट, हजुरलाई जानकारी भयो, त्यो जानकारी भनेको रिसर्च गर्ने स्किल हो। अब केटाकेटीले मजा नलेज ल्यायो। र हिजोको परिभाषामा नेबर भनेको छिमेकी भनेको जो हो, आज त्यो नेबर होइन रहेछ। नेबरको परिभाषा पनि चेन्ज भएछ, होइन त? हिजोको जुन सहर हो, गाउँ हो, त्यो गाउँ भनेर भनेको कोहेसिभ थियो, जोडिन्थ्यो। आजको तलब गइसकेपछि के भयो, त्यो चाहिँ नि जोडिने खालको भएनछ। जान त पहाडबाटै गएछ, मधेसबाटै आएछ, तर काठमाडौँ आइसकेपछि कोठाभित्र थुनियो। दोष कसको, कोठाको हो कि मान्छेको?
किनभने अप्ठ्यारो कहाँनिर परेछ भने वल्लो घरको मान्छे र पल्लो घरको मान्छे भेटघाट भएर केही गडबड भयो भने सजाय पाइँदो रहेछ, डराउँछ नि त गाउँमा त त्यसो हुने। त्यसले त्यो कारणले गर्दाखेरि डराएछ। त्यसैले हिजोको छिमेकीको परिभाषाभन्दा आजको छिमेकीको परिभाषा फरक भएछ, हिजोको जिल्लाको मान्छेभन्दा आजको जिल्लाको मान्छे फरक भएछ। हिजोको त्यो मिटर रिडिङको जुन भन्नुभयो हजुरले, अब बिल माग्नु भएन, त्यो बिल बनाउने मान्छे समातेर ल्याएर क्लास लिन लाउनु पर्ने हो, कुरो मिलिगयो। त्यसले लेस थिङ्क, किनभने हामी फेरि केजिबी सोच्छौँ है, किनभने त्यो हिजोको किताब पढाएर पुग्दैन। त्यसैले मैले बारम्बार भनिरहेको छु, जिउँदो मान्छे शिक्षक राखेको किन भन्दाखेरि शिक्षकले सोच्न सक्छ, किताब त सोच्न सक्छ। त्यसैले किताब पढाउने दिन गयो, सकियो। अब किताब पढाउने भनेको त त्यो पुरानो किताबमा पनि खोज्ने, बाहिर पनि खोज्ने। त्यसो भयो भने पढ्ने कला पनि उसले जाने, त्यो सिकाउनेमा मैले टिकाउने अर्को कुरो, टिकाउने चाहिँ नि केटाकेटीलाई रमाइलो भयो, टिक्दो रहेछ, टिक्क लाग्यो नि। त्यसो स्कुल रमाइलो के बनाउने हो? बाल मैत्री भन्ने मैले एउटा स्कुलमा गएँ अस्ति, 3-4 दिन अगाडि, उदयपुरको उसमा हेड सरलाई समातेर लिएर गएँ, कहाँ जाने भने आउनु, अनि टोइलेटमा लिएर गएँ। टोइलेटमा लिएर गएर भन्दाखेरि मैले उहाँलाई चाहिँ भने, होइन सरलाई टोइलेट होइन मैले देखाएको छु, सर जानुहुन्छ, जानुभयो। अनि स्कुल बाल मैत्री लेखेको रहेछ, टोइलेटमा चाहिँ त्यो केटाकेटीको त्यो तल हुन्छ नि, तल लगाउने चुपुर नलागेको रहेछ, बेसरी थिच्नु पर्दो रहेछ। अनि बेसरी थिचेपछि मात्र केटाकेटीले थिच्छ त सर भने त्यो त थिच्दैन। अनि के गर्नु त भने लिन आउँछ सर भने हस्, गाई जात्रा भयो क्या। साइनबोर्ड लेख्नु चाहिँ मरे नछोड्ने, तर गडबड गर्ने कुराकानी चाहिँ त्यस्तो। त्यस्तो गर्ने बित्तिकै के भयो भने त्यो टिकाउने चाहिँ तरिका उसलाई आउँ आउँ पार्ने स्कुलको हिसाबले। साथीसँग पेयरिङ गर्दैन, एउटा जिल्लाको मान्छेले अर्को जिल्लाको बारेमा सिक्ने होइन, एउटा समुदायको मान्छेले अर्को समुदायको बारेमा सिक्ने।
त्यो त सिक्नु सिकाउनु भएको छ भने टुडी खेल्न गएर नाच्छ भन्थ्यो।
लोसारको ठिक गर्यो, टुडी खेलमा नाच्नु त that's great. अब उसलाई चाहिँ के भने टुडी खेलमा नाच्ने के गरी भयो भनेर भने हजुरले थप्नु भयो।
त्यो पनि थाहा नपाएको बच्चाले थाहा छैन।
बच्चालाई त गुगल मास्टरलाई थाहा छ नि त, हामी मास्टरलाई थाहा नभए त्यसलाई
भोलि आमालाई सोध, बाउलाई सोध।
त्यसले अब त्यसले गोइङ बियोन्ड भने नि मैले, अब त्यसमा पनि फेरि बियोन्ड टेक्स्ट बुकमा थिसिस लेख्ने मान्छे पछाडि हुन्न, त्यो बलरामजी भने त्यसै थिसिस लेख्ने मान्छे। त्यसले अब सोचौँ है, हामी त्यो करिकुलम टेक्स्ट बुक मात्रै पढाउने दिन सकिसक्यो। अब हुँदैन। अब बिकाउने अर्को तरिका भयो, जस्तो हिजो मैले भने त्यो टिकाउनलाई चाहिँ मैले त्यो बाटो भने, बिकाउने भनेर भनेको चाहिँ केटाकेटीहरूलाई कमाउन सिकाउने हो। कमाउन सिकाउने चाहिँ किन जरुरी भयो भने हामीसँग मार्केट सानो छ कि, अनि सानो मार्केटमा स्पेसल कुराहरू बनायो भने काम हुँदो रहेछ। अत्तरियामै खेती गर्ने, अत्तरिया कोहलपुरमा खेती गर्ने एकजना मेरो मित्र छ, त्यसले के भन्थ्यो भनेदेखि ऊ कृषिमा काम गर्छ, उसको तरिका रहेछ। स्कुल कलेजमा पढ्ने केटाकेटीहरूलाई उसले जागिर दिँदो रहेछ। उसलाई फाइदा के हो भने आधा पैसा दिएर पुग्दो रहेछ, किन पकेट मनी भयो भने त बच्चाहरूलाई। उसले सिप सिक्यो, अनि के तरकारी फलाउने भनेर भने चाहिँ इन्डियामा जाँदो रहेछ, त्यो पलिया फलिया कतातिर जाँदो रहेछ, त्यहाँ गएर चाहिँ नि हेर्दो रहेछ के त्यहाँ छैन त्यो चाहिँ खेती गर्दो रहेछ। हेर्नु न तरिका। त्यसले अबको निम्ति हामीले सिकाउने के भने be special, create your special type भन्ने खालको कुरो चाहिँ गर्नुपर्ने रहेछ। त्यति गर्ने बित्तिकै उसले बिक्न पनि जानिहाल्छ। पर नजानुहोस् न, यहाँहरूले याद गर्नुभएको छ, त्यो कान्तिपुरमा हिजो कान्तिपुरमा आएको थियो, त्यो दिनको 4000 रुपियाँ चिया बेचेर कमाएको केटाको कहानी आएको थियो। त्यो त्यो 4000 रुपियाँ दिनमा कसरी कमाउँछ भनेर भने त चिया अरूमा 15 रुपियाँ, उसका 30 रुपियाँ रहेछ। विशेषता के हो भने अब सबै त भनेन उसले के भन्यो भने दम दिने स्टोभमा त्यो चिया पकाउँछु, मसलाहरू हाल्छु, म कहाँ आएको मान्छे एकचोटि चिया खाएपछि सधैँ चिया खाना खाना गरेर आउँछ, अब दिनको 4000 रुपियाँ मेरो हुन्छ भनेपछि त के हो सोच्नु। त्यसैले यो बिकाउने तरिका भनेर भनेको be special, create your own space, do it differently.
त्यसलाई डिफ्रेन्ट गर्नलाई बुद्धि चाहिन्छ, डिफरेन्टली गर्नलाई खालि मोल्डिङ मात्रै हो। मोल्डिङ गर्ने तरिका सिकाइदिनु भयो भने नभए क्रिएटिभ। त्यसो भएको निम्ति बालेन शाहले गरेको तरिका चाहिँ सोच्न सक्नुहुन्छ, वा बुढानीलकण्ठ गरेको तरिका होला, वा यहाँहरूले गर्न सक्ने होला। केटाकेटीलाई बसेर के हुनसक्छ भन्ने खालि थट प्रोभोकिङ डे भन्नुहोस् न, 1 घन्टा, आधा घन्टा, 10 मिनट, 15 मिनट विचार गर, सोच, त्यहाँबाट दुईवटा आइडिया त आउला, त्यसपछि सुरु गर्नु।
अहिलेको करिकुलम र अहिलेको यो इभ्यालुएसन सिस्टमले अहिले सबै सरले भन्नुभएको भएको कुरा सबै सम्भव छ सर?
मजासँग। किनभने नि करिकुलममा मैले अहिले नै मन्त्र के भने रे, गो बियोन्ड the curriculum भने। किनभने नि अहिलेको संसार कस्तो भएर गयो हजुरहरूले याद गर्नुहोला, नर्वे फिनल्यान्डतिर करिकुलम भन्ने नै छैन, सिद्धियो, करिकुलमको दिन गयो।
टिचर आफै करिकुलम,
टिचर आफै करिकुलम हो। उसलाई के दिँदो, यो यो एचिभमेन्ट हुनुपर्छ है in the end of the day भनेर लिस्ट दिँदो रहेछ। त्यो लिस्ट अनुसार टिचरले पाठ्यक्रम पनि छैन, पाठ्य पुस्तक पनि छैन। Teacher is the text book, teacher is the curriculum, teacher is the teaching guide.
हामी कहाँ नि यही बेला भएको हो नि होइन सर?
नगरिकन सुखै छैन। किनभने विद्यार्थी के भयो, मैले लेखेँ नि लन्ठे शिक्षक के अरे चन्टे विद्यार्थी भनेर लेखेँ नि, शिक्षक मुर्दाबाद गर्न थाले, शिक्षक लन्ठ भइयो, विद्यार्थी चन्ट भयो के।
हामी एकातिर हिँड्यौँ, विद्यार्थी अर्को बाटो हिँड्यो, कारणै यही त हो।
चन्ट विद्यार्थीलाई लन्ठ शिक्षकले के गरी गर्ने त? तब त लाउनु जानु पऱ्यो, तान्नु भएन पछाडि, आफू नै त घिस्रिनु पऱ्यो, अब उपाय छैन। त्यसो हुँदाखेरि एउटा त्यो बाटोबाट भने त्यसले गर्दाखेरि यो करिकुलमलाई एक्सपान्ड गर्नु, त्यसो भए एउटा तरिका गरौँ न, करिकुलमको पुनर्लेखन गर्ने हो, टेक्स्ट बुकको पुनर्लेखन गर्ने हो। त्यो सजिलो के रहेछ भनेर भन्दै पुनर्लेखन गर्ने तरिका मैले हजुरहरूलाई हिजो भने इलामको सूर्योदय नगरपालिकाको म्याथको टिचरहरूले गरेको तरिका गरौँ। हामीसँग छैन त्यो त आयो। सोसल स्टडीको ग्रुप बसौँ, साइन्सको ग्रुप बसौँ, म्याथको ग्रुप बसौँ, ल्याङ्ग्वेजको ग्रुप बसौँ, रिअर्गनाइजिङ the text book, rewriting भन्ने चलन चल्दैछ। रिअर्गनाइजिङ केही पनि पर्दैन, एउटा केही भनौँ न, अब गाउँघरको भाषामा भन्यो भने मकै भुट्ने
करिकुलम रिराइटिङ गर्ने हाम्रो पहुँचभित्र, हाम्रो अथोरिटीभित्र पर्ने विषय हो र सर फेरि?
मजासँग, किनभने नि हामीलाई त त्यो के हासिल गर्नुपर्ने रे, हामीले सक्षमता मात्रै हो नि। हाम्रो निम्ति त सक्षमताको कुरो नि हासिल गर्नुपर्ने हो। कसरी सक्षम बनाउनु छ यो यहाँको काम। त्यसो भनेपछि
अब पहिलो कुराले दिन्छ नि विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने। के त तपाईँको जति के करिकुलमको हेर्ने पऱ्यो त, कसरी जे प्रस्फुटन हुन्छ त्यही गरिदियो भने त हामी कति सक्छ।
किनभने नि मेरो आफ्नो विश्वास चाहिँ साह्रै सजिलो थियो, मैले नसकेर हो। अहिले बिस्तारै बिस्तारै त्यो अवस्थामा आउँदैछ। शिक्षक महासङ्घका साथीहरूले ट्रेनिङको जिम्मा लिउँ, क्वालिटीको जिम्मा लिउँ, त्यसपछि गएर चाहिँ यो के भन्छ करिकुलमको जिम्मा लिउँ, यो तिनवटा चाहिँ हामीले जिम्मा लिउँ न भनेर म वकालत गरिरहेको छु, पख्नु पख्नु भनिरहेको छु, अझै पनि भनिरहेको छु, भन्न छोडेको छैन मैले। मलाई लाग्छ the day will come हामीले नगरिकन सुख छैन, किनभने we are professional being.
फेरि हामीले त्यसैको गर्नलाई पहिले 25% थियो, अहिले 8 कक्षासम्म हामी 50% प्र्याक्टिकल कुराहरू सिकाऊ भनेको हो नि त। अब 50%मा त तपाईँले जे गराए पनि त्यही प्र्याक्टिकल हो। त्यस कारण 50% हाम्रो अब करिकुलमको सोधौँला, तर 50% त तपाईँको विद्यालयले, शिक्षकले भनौँ न, शिक्षकले आफ्नो कक्षाभित्र जेसुकै गर्न सक्ने अवस्था छ नि।
50% त दिन सकियो।
यो त्यसरी सकिन्छ। त्यो सक्नको निम्ति के गरौँ भने हजुरहरूलाई म मन्त्र भन्छु। मन्त्र के भन्यो भने मकै भुट्ने हाँडी छ नि, हाम्रो केटाकेटीले जे देख्ला, बालुवामा मकै भुटिया होला नि, जे गरे होला, त्योबाट के के पढाउन सकिन्छ है म्याथको? कति बालुवा हाल्दैछ मकैमा? प्रोपोर्सन आयो। प्रोपोर्सन भन्ने पो हामीले जाने त, बालुवा त उसैले हाल्नु जानेको छ, मकै उसैले हाल्नु जानेको छ।
हाँडीको आकार हेर्न सकिने भयो, हिटको कुराहरू सिकाउन सकियो। अब
जे जे भने पनि भन्नु, किन हामीले जान्दा रहेनछौँ भनेर भन्दाखेरि नि हामी त हाम्रो त कस्तो जिन्दगी रहेछ भने यति मजाको जिन्दगी रहेछ। भात पकाउनु पऱ्यो भने पानी कति हाल्नुपर्छ?
यति।
यति भने कति हो? यति भने कति हो? प्रोपोर्सन भने त्यही होइन र भने। प्रोपोर्सन चाहिँ मरिमरि सिकाउँदो रहेछौँ, पानी हालेर चाहिँ हेर्दा के भयो के भयो यो?
गडबड भयो क्या। यति गरिदिनु बित्तिकै हजुरले के गर्नु सक्नुभयो भने यो त गजब रहेछ
अनि हामी सबै त्यो त हजुर भन्नुभएको जस्तो जिद्दी छैनौँ नि त, सबैमा हामी कहाँ जिद्दी छौँ र?
छ। किनभने नि
सबैमा हामी कहाँ छौँ र?
टिचरमा त चिन्नु पर्यो।
त्यसैले मैले चाहिँ किन गरिरह भन्दा त्यो झ्याम्म झ्याम्म हजुरको टाउकोमा ट्वाङ्ग ट्वाङ्ग हिर्काइरहेको कारण के हो भनेदेखि yes we are the person, हामी नै हो बुद्धिजीवी।
त्यही जीवी पनि
हामीले खालि के भने आफ्नो क्षमता निकालेन। मैले त्यसैले कस्तो हो भने हामी बाहेक अरू बुद्धि भएको मान्छे कोही छैन। किन छैन भनेर भनेदेखि नि राजनीतिज्ञले हामीलाई पछि लाए, तिनलाई पछि लाउन हामीले सकेनौँ, त्यो हाम्रो दुर्भाग्य हो।
टिचरमा त सबै बुद्धि हुनु।
किनभने त्यो प्राज्ञिकले काम गरे भएदेखि त बाटो ल्याउँथ्यो नि त, हामीले त त्यो गरेनौँ। त्यसो हुँदाखेरि हामी फसिसक्यौँ। अब फसे पनि उक्सिने ठाउँ के हो भने हामी यस we can भनेर भन्यो भने हामी मजासँग सक्छौँ गर्ने, हामी बाहेक अरूले।
सरले हाम्रा शिक्षकका टाउकोमा हानिदिनु भयो, शिक्षक साथीहरूले चाहिँ विद्यार्थीका टाउकोमा हान्नु पऱ्यो नि।
त्यसो भनेपछि अब विद्यार्थीलाई चाहिँ के गर्नु पऱ्यो भने जिस्काउने हो क्या, विद्यार्थीलाई क्वेसन गर्ने हो। त्यही क्वेसन गरेपछि उसैले खोज्छ, उसले के गर्छ, ल कम्प्युटरमा हेर, गएर हेऱ्यो, एउटा काम गर्यो, बाबाआमालाई सोध अर्को काम भयो, छिमेकमा सोध अर्को काम भयो, साथीसँग सोध अर्को काम भयो। हजुरले त के गर्नुभयो, रिसर्चर हो बनाइदिनु भयो। कति मजा रिसर्चर हो, रिसर्च गरेर म जस्ता मान्छे गयो भने त त्यही गर्ने। अनि आफ्नो के बुद्धि हो ल भनेर भनेपछि त गजब भइगयो त। अनि त्यसै प्राइभेट स्कुलको केटाकेटीले त्यो सक्छ। अनि फुर्ती लाउन, मेरा केटाकेटीलेसँग यो तागत छ, तिम्रामा छ भन्नु त अनि के हुन्छ?
सुकिहाल्छ।
हाम्रो केटाकेटीको त्यो हामीहरू त्यो तागतलाई हामीले उपयोग गर्नु जानेनौँ, किनभने हामी कस्तुरी मृग हौँ। हामीलाई कसैले पनि भनिदिएन। हामीले चाहिँ के गरिरहौँ, यो छैन त्यो छैन ऊ छैन भने यति नेगेटिभ कुराकानी भयो। मैले त कति ठाउँमा त शिक्षकहरू साथीहरूलाई नेगेटिभ, मैले भने तपाईँ मर्न जानु होला, मेरो शुभकामना भनेर भने। किनभने तपाईँ जस्तो नेगेटिभ कुराकानी बोक्ने मान्छेले देश बनाउँछ, विद्यार्थी सुधार्छ, के गरे यो भनेपछि त्यस्तो पनि भन्ने हो सर, नभनिकन के गर्नु तपाईँले? उहाँकै गएर सुनकोसीमा गएर हाम फालेर मर भनेर भने होइन, किन त्यसो भएन यहाँ भन्दाखेरि त्यो नेगेटिभिटी यति धेरै हालिएछ, त्यसको कारण छ। कारण हजुरहरूले बुझ्नुहुन्छ। काङ्ग्रेसले राणालाई कहिल्यै पनि राम्रो भनेन, सुन्नुभयो कहिले? राणाले पनि त केही राम्रो त गरेको थियो होला। कम्युनिस्टले काङ्ग्रेसलाई कहिल्यै राम्रो भनेन, सुन्नुभयो कहिले? काङ्ग्रेसले कम्युनिस्टलाई कहिल्यै राम्रो भनेन, सुन्नुभयो कहिले?
अहिले राम्रो
अहिले त चुच्चो जोडिया बेलामा, चुच्चो जोडिया बेलामा राम्रो, छोडिया बेला न्यु खोज्ने। अब भनेपछि बुद्धिको भाँडो यति हो। यसले के गरेछ भनेदेखि नेगेटिभ कुराकानी हाम्रोमा चाहिँ बढ्ता आएछ। अब the time has come कि हामी we can change it and we are suppose to change.
सबभन्दा हाम्रो चाहिँ कुरो के रहेछ भने हामी कि त मान्छेलाई चाहिँ देवत्व देख्छौँ, देवता देख्छौँ, कि राक्षस देख्छौँ, बिचको मान्छे देख्ने रहेछौँ कि हामीले चाहिँ त्यो बच्चाको
हो, ठिक भन्नुभयो। मदननाथ प्रोसेसले भन्नुहुन्थ्यो देवत्वकरण भनेर भन्नुहुन्थ्यो त्यो शब्द। एग्री विथ that. र कहिलेकाहीँ यस्तो किसिमको कुराहरू ल्याउँछ ठुल्ठुला मान्छेहरूले, अब त्यो हामीले बुझ्न सक्दा रहन्छौँ, गहिराइ रहेनछ, बट we can. त्यसले म त सामान्यतया के भन्छु भने शिक्षालाई बदल्न सक्ने भनेको हामी शिक्षक बाहेक अरू हुँदै होइन, अरूले सघाउने मात्रै हो। अरूको रोल भनेको सपोर्टिङ रोल। व्यवस्थापन समितिले, राजनीतिज्ञले, के अरे यो पालिकाले अथवा कर्मचारीले वा अभिभावकले, जति पनि हो, अभिभावकलाई दोष लाउनु त झन् ठाडै पाइएन, किनभने बच्चा फलाउने तिनै फ्याक्ट्री हुन्, ती बाहेक अरूले बच्चा फलाउँदैन।
प्रशासनले
अब बच्चा फलाउने मान्छेलाई नि गाली गऱ्यो भनेदेखि के होला?
कसलाई पढाउनु?
उसलाई त कन्याउनु पर्ने भयो क्या, कसरी फकाउने हो त्यो फकाउनु जान्नु पर्ने हो। उसलाई त के गर्ने गरौँ।
अब त टिचरको परिभाषा पनि चेन्ज भएको हो नि, होइन सर?
सहमत छु एकदम।
हामीले पढ्ने समयमा, हजुरहरूले पढ्ने समयमा, इभन हामीले पढ्ने समयमा पनि टिचरलाई त सोर्स अफ नलेजै भनिन्थ्यो।
यस,
अहिले त जस्ट फेसिलिटेटर मात्रै त हो टिचर,
त्यसो भने चाहिँ बुझिसक्नुभयो। अबको भाषामा के हो भने 21औँ शताब्दीको 360 डिग्रीमा पढ्ने भन्छन् के। त्यो 360 डिग्री भनेर भनेको every time, any time, with anybody. अब अहिले त कसले पढ्ने भनेर भन्छ, अब कहाँ हो पढ्ने भनेर के केमा हो, के केमा हो। त्यसले अहिले टिचर सोर्स हुनु
व्यवस्थापन मात्रै गरिदिने हो टिचर।
उसको कामै त्यही हो, फेसिलिटेसन।
उसको काम नै के हो भने इन्करेज गर्ने, यस तिमी सक्छौ, गर यार, भइहाल्छ नि, गरेर हेर, त्यसपछि फुरुक्क पर्छ, गरिहाल्छ। किन फेरि त्यस्तो आयो भनेदेखि अब म ठुला कुराकानी भने यो कन्स्ट्रक्टिभिस्टहरूको अन्डरस्ट्यान्डिङ र कग्निटिभिस्टहरूको अन्डरस्ट्यान्डिङ दुईवटा फरक फरक अन्डरस्ट्यान्डिङ रहेछ। कग्निटिभिस्टहरू के भन्दा रहेछन् भन्दै मैले जे भने त्यही अनुसार गरोस्। कन्स्ट्रक्टिभिस्ट के भन्दो रहेछ भने विद्यार्थी जस्तो छ त्यस्तै बन्न दे। अहिलेको लडाइँ हाम्रो त्यो हो। हामी चाहिँ आफूले खोजे जस्तो विद्यार्थी बनाउन खोज्दा छौँ, बन्दो रहेछ। अब त विद्यार्थी कसरी बुझ्छ भने एउटै कुराकानी बुझ्ने तरिका फरक हुन्छ, यहाँहरूले बुझ्नुहुन्छ। एउटा बाउ चाहिँ जणा रहेछ, दुईटा छोरा रहेछन्, जेठो छोरो पनि खाँटी जणा भयो। उसलाई अन्तर्वार्ता लिँदाखेरि के भन्छ, के गर्ने बाउको ताल हेर्न, बाउ त्यस्तो छन् अनि सङ्गत त्यस्तै भएपछि के गर्ने, जाँड खायो। कान्छो छोरालाई सोधे के हो खान्न, बाउ र दाजुको दशा देखाएको छु, के खानु, देख्न त एउटै घर देखा हुन्, रियाक्ट गर्ने तरिका छ नि त्यसले।
एक्ज्याक्टली। फरक।
अबको निम्ति हाम्रो चुनौती चाहिँ त्यो रियाक्ट गर्ने तरिका फरक भएको हुनाले let's think different. अनि हामी बाहेक कोही होइन चेन्ज गर्ने, हाम्रो रोल चाहिँ नि चेन्ज गर्नु पर्यो। किनभने विद्यार्थीको पढ्ने शैली फरक भयो, विद्यार्थी पनि फरक पुस्ताको आयो, हाम्रो पढाउने शैलीमा फेरबदल गर्न सकिएन।
भएकै त्यही हो सर, सबभन्दा चुनौती नै त्यही हो।
किनभने नि विद्यार्थी बदल्न सकिँदैन, शिक्षक बदल्न पनि सकिँदैन, पाठ्यक्रम बदल्न पनि सकिँदैन, पाठ्यपुस्तक बदल्न पनि सकिँदैन। सक्ने भनेको के भने आफ्नै परिवर्तन गर्ने चाहिँ के हो भनेदेखि आफूले पढाउने शैली बदल्ने नै सारा कुराकानी चेन्ज हुन्छ। तिमीहरू धेरै बेर रोकिदिनु भएको छ, त्यसपछि नै नभन भने हो। हस् ल, धन्यवाद धेरै धेरै है त, नमस्कार।
हामीले त्यो के भन्छ, हुन त विद्याधनम सर्वधनम प्रधानम भन्छ होइन, उहाँको समुद्रबाट कति निकाल्न सक्यो, त्यो निक्लेकाले पनि कति जोगाउन सक्छौँ होइन। यो सधैँ तपाईँहरूले याद गर्नुभयो होला, स्पाइरल बाइन्डिङमा लेखेर जानुहुन्थ्यो। आज चाहिँ मनोरमान श्रेष्ठ सर मोटिभेसन ट्रेनिङको अर्कै छुट्टै डाइमेन्सनको हुनुहुन्छ, डाइनामिक्स होइन, त्यो लेखेर लानु भने घर राख्नुहुन्छ अनि कहिले निकाल्नुहुन्छ थाहा छैन। अब त्यो समुद्रबाट आएको अलिकति के छ त्यो चाहिँ रिफाइन गरेर एक्जिक्युसनमा लानुहुन्छ कि भनेर यो नयाँ कलरफुल पेपर राख्यो। यो चाहिँ मनोहरमान सरको यो ट्रेनिङको एउटा स्टाइल। अब सरलाई एउटा के भन्छ, यो हामीले सम्मान गर्न त के सक्छौँ र होइन। हिजो मलाई सिकाउनु भएको छ यो कसरी लाउने कुमार बाबु भनेर, म यो लगाउँछु, पञ्चतत्व एक्टिभेट गरेर सम्मान गर्नुहोस्।
पञ्चतत्व।
के गर्ने?
अनि एउटा कुरा छ, त्यो रिसेप्सनबाट चारजना।
लेमन ग्रास टी रहेछ नि त है, लेमन ग्रास टी चाहिँ खाइदिनु पर्छ। हुन्छ, लेमन ग्रास।
ब्याग लिनुपर्छ। पहिले चिया खाएर अनि लिएर आउँ ल।
ब्याग झिक्नुपर्ने भयो।
खाएर चाहिँ जाउँ होला जस्तो लाग्यो।
चारैतिर यो पनौतीको बस्ती देख्ने ठाउँ डाँडा मा भएको बलथली रिसोर्ट। यो पारी गाउँ चाहिँ दोङ बलहरू बस्ने गाउँ भएकोले यो गाउँको नाम पहिचान दिएर बल्थरी रिसोर्ट खोलेको रहेछ।
सुधार गर्ने मैले सुरुमा पनि पाण्डे उदाहरण दिएँ, अब यसो गरौँ उसो गरौँ साथीहरू गरौँ। केही साथीहरू चाहिँ नेगेटिभ हुनुहुन्छ कि यो सकारात्मक सोच विकास भन्ने चाहिँ जुन पाटो छ, अब यो धेरै चाहिँ अब बिस्तारै सुधार हुन्छ। तर यो हामीले गऱ्यो भने, हामीले गर्ने भनेको हामीले नै हो गर्ने। अब अरू गरेर एकछिन आएर हामीले हेरेर हुँदैन, केही त्यही भएर सुधार हुनु पर्यो।
ओहो, आँखामा घाम पर्यो। ओइ, यो घाट चस्मा लगाएको चाहिँ।
अझै।